अहिलेको जुन कन्फ्लिक्ट देखिरहनु भएको छ, यो सिचुएसन आउनु पर्ने थियो कि थिएन?
इजरायलमा चाहिँ नेतान्याहुको राजनीतिक सङ्कट, अर्कोतिर चाहिँ मध्यावधि चुनाव अमेरिकाको चाहिँ, त्यसपछि चाहिँ आर्थिक रूपमा पनि कैयौँ कुराहरूमा चाहिँ अमेरिकाको चाहिँ समस्या, यी सबैको जगमा चाहिँ त्यो निर्माण भयो। दोस्रो विश्वयुद्धपछि सबै फेरि युद्धकै तयारीमा हो कि त्यस कारण यो तय थियो। त्यो तयारी बुझ्दैन थियो भने इरानले पनि यत्रो तयारी किन गर्छ?
Dollar as an economic power अहिलेको सिचुएसनमा एकदमै क्रिटिकल देखिरहेको छ हामीहरूको। हाम्रो एउटा फाउन्डेसनल जुन मोनिटरी सिस्टम छ, इकोनोमिक सिस्टम छ, त्यो नै कोल्याप्स होला कि भन्ने पनि एउटा डर आइसकेको। भनेपछि यो अब बिस्तारै बिस्तारै युरोप हुँदै हामीलाई कसरी अफेक्ट पर्छ?
हाम्रो देशलाई असर पर्न त सहज छ नि, अनि हामी अधिकांश चिज निर्यातमा छ।
जुन हिसाबले अहिले पेट्रोलकोमा लाइनहरू देखिँदैनौँ, त्यसले के सङ्केत दिइरहेको छ भनेर भनेपछि हामीलाई सिचुएसनको बारेमा थाहा नभएको हो कि हामी चाहिँ केही पनि हुँदैन, भोलि ठिक भइहाल्छ, पर्सि ठिक भइहाल्छ भन्ने हिसाबले त्यो हिसाबले बसिरहेको हो।
इन्डिया हेर्नु हो भने त्यहाँ भोकमरीको इतिहास, चाइना भयो भने त मान्छेलाई मान्छे खाएको हामी पढ्छौँ त्यहाँ, होइन? तर हामी कहाँ भोकमरीको ऐतिहासिक चिज छैन। तर यसको मतलब कहिले पनि हुँदैन भनेर सोच्नु हुँदैन।
नागरिकता नपाएकोलाई दिनु पनि पऱ्यो आफ्नो मान्छेलाई, तर अगेन त्योसँग फेरि सिक्युरिटी कन्सर्न्सहरू पनि आउने रहेछन्।
हाम्रो देशको नागरिकलाई नागरिकता दिनका निम्ति कन्फ्युजन भएकै होइन नि। समस्या चाहिँ त्यहाँभित्र कोही घुसपैठिया आउँछ कि भनेर समस्या भएको हो।
कतिजनाले दलित भने शब्दै अपशब्द भनेर भन्छन्, कतिजनाले भनेर भन्छन् त्यो थिच्यो भनेर भने त त्यो इस्यु नै मेट्यो भनेर भन्छन्। तपाईँलाई कसो लाग्छ?
दलितहरूलाई दलित भन्नुभन्दा पहिले उनीहरूलाई भनिन्थ्यो के, नेवार भाषामा भन्दाखेरि ठी मज्यूपिं भनेर भनिन्थ्यो, खस नेपाली भाषामा अछुत भनेर भनिन्थ्यो र उनीहरूका जातहरूको नाम लिएर गाली गरिन्थ्यो। दलित शब्दले अछुतको रूपमा राखिएका सम्पूर्ण जातहरूलाई चाहिँ एउटा साझा परिचय त्यसले दियो। त्यस कारण त्यो कसैले हेपेर दिएको नाम थियो।
हामी लास्ट टाइम भेटेको लगभग 2-3 वर्ष जस्तो भयो। त्यतिखेर 2 वर्ष जस्तो भयो।
2 वर्ष।
त्यतिखेर हामीले अलिकता हाम्रै सोसाइटीको र इन्टरनल देशभित्र कुरा गरिरहेको छ, तर अहिलेको सिचुएसन अलिकता कम्प्लिकेट, अलिकता भन्दा धेरै नै एस्कलेट भएको जस्तो छ ग्लोबली कुरा गर्दाखेरि। र जियो पोलिटिक्स भने कस्तो हुने रहेछ भनेर, किनभने रिसेन्ट टाइम्समा अलिकता मैले इन्ट्रेस्ट लगाएर पढ्दै जाँदाखेरि इन्टरनल पोलिटिक्स जे भयो भने जियो पोलिटिक्सले चाहिँ त्यसलाई मजाले अफेक्ट गर्छ। भित्रको मात्रै हेरेर नहुने संसार भइसक्यो। त्यतिखेर हामी लास्ट टाइम कुरा गर्दाखेरि मलाई जहाँसम्म लाग्छ युक्रेन रसिया कन्फ्लिक्ट अलिकता भइरहेको थियो र त्यसपछि हामीले इजरायल र गाजाको पनि हेऱ्यौँ, त्यसपछि अहिले मिडल इस्टको इस्यु हेरिरहेको छौँ। र रिसेन्ट 3-4 वर्षको मेरो ओभरअल ओपिनियन कि वर्ल्ड अर्डर एउटा जुन बनाइएको छ या विभिन्न सङ्घ संस्थाहरू युएनहरूको भरमा मात्र बसेर हुँदैन रहेछ, संसारमा जे पनि हुन सक्ने रहेछ, त्यो फल्स सेन्स अफ सिक्योरिटीले बसेर हुँदैन। अहिलेको जुन कन्फ्लिक्ट देखिरहनु भएको छ यो गल्फमा भएको, स्पेसली इरान र युएस भन्ने कि इजरायल पनि इन्क्लुड भएको भन्ने, यो सिचुएसन आउनु पर्ने थियो कि थिएन त्यो यो रिसेन्ट टाइम्समा यो कन्फ्लिक्ट अनफोल्ड हुने टाइम थियो र यस्तो?
अब त्यो चाहिँ अब विभिन्न शासकहरूको चाहिँ आन्तरिक सङ्कटहरू होइन, त्यसपछि आफ्नो देशभित्र आएका आर्थिक सङ्कटहरू, सम्पूर्ण चिजले पनि युद्ध प्रकट हुन्छ।
हजुर।
होइन, त्यो चाहिँ मतलब भित्रभित्र त पाकिरहेको हुन्छ, तर चाहिँ त्यही टाइममा त्यही समयमा अभिव्यक्त हुनका निम्ति चाहिँ त्यहाँ राजनीतिक सङ्कटहरू र चाहिँ आर्थिक सङ्कटहरूले पनि काम गरिरहेको हुन्छ। अब यो स्थिति आउनु त 50 वर्षदेखि नाकाबन्दी छ।
छ नि, 47 48 वर्ष।
त्यो सामान्य कुरै भएन नि, होइन? 50 वर्षदेखि त्यहाँ एउटा टार्गेट छ। भनेपछि सिङ्गो गल्फमा चाहिँ कि त इराक अलिकति बाधक जस्तो देखा पर्न थालेको थियो, त्यो सकिएपछि सिँगै अरबको तेलदेखि लिएर प्लास्टिकदेखि लिएर जति पनि सामग्रीहरूमाथि चाहिँ अब कसले कब्जा जमाउने त भन्ने प्रश्न त हो नि, होइन? त्यो त भित्रभित्र त चलि नै रहेको थियो, त्यो चलि नै रहेको थियो। अब अहिले चाहिँ ट्रम्प, किनकि शासकहरूको कतिपय स्वभावले पनि कैयौँ युद्धहरू निम्तिन्छन्, होइन? तर कैयौँ टार्न सकिने युद्धहरू पनि निम्तिन्छन्। अब एकातिर इजरायलमा चाहिँ नेतान्याहुको राजनीतिक सङ्कट होइन, त्यहाँभित्रको सङ्कट, अर्कोतिर चाहिँ फेरि अब जियोनिजम वा नियोनिजम जे भने पनि त्यसको चाहिँ ग्रेटर इजरायल बनाउने चाहिँ सपना, होइन?
हो।
अर्कोतिर चाहिँ मध्यावधि चुनाव अमेरिकाको चाहिँ
सेप्टेम्बरमा आउनु लाग्छ।
त्यसपछि चाहिँ आर्थिक रूपमा पनि कैयौँ कुराहरूमा चाहिँ अमेरिकाको चाहिँ समस्या, यी सबैको जगमा चाहिँ त्यो निर्माण भयो। संयोग भनौँ न, संयोग त्यस्तो पर्यो। तर त्यसको तयारी वा त्यसको पृष्ठभूमि त 50 वर्षदेखि छ नि। त्यो कहिले कसरी प्रकट हुन्छ भन्ने मात्रै कुरा हो। किनकि साम्राज्यवाद भनेर जसलाई हामी भन्छौँ, होइन, पुँजीवादको उच्च रूप भनेर जो हामी भन्छौँ, त्यसले त्यो भनेकै युद्ध हो क्या एक प्रकारको। युद्ध नलडिएको बेलामा पनि त्यसले हतियार उत्पादन गरिरहन्छ नि। त हतियार उत्पादन आफै युद्ध त हो, अवस्था मात्रै फरक त हो नि, होइन? त्यसले संसारभरिको निम्ति उसले हतियार उत्पादन गर्छ, सघाइ ठाउँमा बेच्छ। हतियार उत्पादन गरेपछि के गर्नु पर्यो भन्नु न? नबेची त भएन, बेच्नको निम्ति युद्ध लडाउनु पर्यो। युद्ध त कुनै न कुनै तरिकाले लडाइदिनु पर्यो, लडाउनु पर्यो भनेपछि संसारभरि युद्धको निर्यात गर्नुपर्छ त्यो हो। त्यस कारणले यो दोस्रो विश्वयुद्धपछि सबै फेरि युद्धकै तयारीमा हो क्या। विश्व बजार कब्जा गर्ने यात्रा त त्यसै त हुँदैन थियो। त्यस कारण यो तय थियो, यो कुनै न कुनै ढङ्गले थियो यो, होइन, भित्र तयारीमै थियो। नत्र त्यो तयारी बुझ्दैन थियो भने इरानले पनि यत्रो तयारी किन गर्थ्यो?
हो, त्यो त उनीहरू त म्यासिभ तयारीको साथ बसिरहेको रहेछन्।
सरल कुरा हो नि त, होइन? यो स्थिति आउँदैछ भन्ने कुरो, ढिलो चाँडो आउँदैछ भन्ने कुरो नबुझिकन त त्यति धेरै तयारी गर्नु त उसले पनि गर्ने कुरा हुँदैन थियो। त्यस कारणले गर्दाखेरि यो विश्व पुँजीवादले यसरी नै संसारलाई दुःख दिने हो।
सो तर अब प्रब्लम के भयो भनेपछि लास्ट 40, 50, 60 इयर्सको पिसफुल टाइम्स, जुन चाहिँ 60-70 इयर्स भनौँ, अब कोल्ड वारलाई काउन्ट गर्नु नगर्नु, जस्ट रिलेटिभली पिसफुल टाइममा चाहिँ dollar as an economic power यस्तो मजाले सबैतिर छिरेको छ, हामी पनि युज गर्छ, संसारभरि युज हुन्छ। गोल्ड स्ट्यान्डर्डको हिसाबले छिर्यो, त्यसपछि अहिले पेट्रो डलरमा टाइड अप छ। अब यसपछि के हुन्छ भन्ने कुरा त्यो डाइनामिक चेन्ज हुन्छ, रिलेसन डाइनामिक चेन्ज हुन्छ, अर्को ठाउँमा जाला। सो यसले आउन सक्ने जुन फाइनेन्सियल इकोनोमिक इस्युजहरू छ, यो त फेरि चान्चुने कुरा होइन। हामी एकदमै यो फाइनेन्सियल सिचुएसनहरू या भन्छ चाहिँ इकोनोमिक प्रब्लम्सहरू प्रायः जस्तो एभरेज नर्मल मान्छेहरूले चाहिँ त्यस्तो सिरियसली लिँदैन, तर यो खासमा अहिलेको सिचुएसनमा एकदमै क्रिटिकल देखिरहेको छ हामीहरूको। हाम्रो एउटा फाउन्डेसनल जुन मोनिटरी सिस्टम छ, इकोनोमिक सिस्टम छ, त्यो नै कोल्याप्स होला कि भन्ने पनि एउटा डर आइसक्यो। तपाईँलाई एक्जाजरेसन भनौँ या जे भनौँ, एक्जाजरेसन पनि भन्न मिल्दैन होला यसबाट हेर्दाखेरि। भनेपछि यो अब बिस्तारै बिस्तारै युरोप हुँदै हामीलाई कसरी अफेक्ट पर्छ होला लङ रनमा?
यसलाई त धेरै कुरा हाम्रो देशलाई असर पर्न त सहज छ नि, सजिलै छ नि त, किन हामी अधिकांश चिज निर्यातमा छौँ, होइन? हामी आयातमा कम छौँ, निर्यातमा छौँ। र हाम्रो निर्यात चाहिँ सामानमा, श्रम चाहिँ हामी आयातमा छौँ अलिकति, ए निर्यातमा छौँ त्यो पनि, सामान चाहिँ आयातमा छौँ हामी, होइन? भनेपछि त तेलको मात्रै कुरा आइरहेको छ नि, तेलको मात्रै कुरा होइन नि त्यो त, अरू सबै सामानको कुरा हो। भनेपछि हाम्रो खाडी क्षेत्र आसपास जाने कामदारहरू जसले घर चलाइराखेका छन्, होइन, त्यहाँ खलबली आउनेवाला छ, आउनु सुरु भइहाल्यो होइन?
भइसक्यो,
त्यो सामान्य हुँदैन त्यो। अर्को चाहिँ मुद्रास्फीति चाहिँ अब तीव्र गतिमा हुने जाने, सामानको भाउ बढेपछि मुद्रास्फीति तीव्र गतिमा जानेवाला छ, होइन? त्यो कसरी थेक्छ त? तर म त के देख्छु भने छिटोभन्दा छिटो नेपालको राज्यले, होइन, स्थानीयतातिर फर्काउने यात्रा सुरु गर्नुपर्ने हो कि, होइन? आफ्ना बाँझो खेतहरू छन् भने त्यहाँ खन्न थाल्ने, होइन? समुदायले गर्दै आएको कामहरू छन् भने त्यसलाई प्रवर्धन गर्न थाल्ने, सँगसँगै सुरु गर्नुपर्ने हुन्छ है। किन विश्वव्यापी रूपमा जो सङ्कट आउँछ हामीलाई केले जोगाउँछ त? हामीलाई चाहिँ के, हाम्रो समाजलाई केले जोगाउँछ त भन्दाखेरि हाम्रो धरतीले जोगाउँछ। अर्को हामीसँग विकल्प बाँकी रहँदैन त्यसपछि। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो स्थानीयतातिर, होइन, हाम्रो जमिनतिर मोडिहाल्नुपर्ने समय हो क्या यो, मोडिहाल्नु पर्ने, त्यसले मात्रै हामीलाई जोगाउन सक्दछ। किन भारतकै बजार पनि हामीलाई चाहिँ एकदम दुर्गम भइहाल्छ त्यसपछि, होइन?
त्यो त
भारतीय समाज आफै सङ्कटमा पर्नेवाला छ भनेपछि त भारतीय बजार पनि हाम्रो निम्ति दुर्गम हुनेवाला छ, होइन? चिनतिर हामी छिर्नै सक्दैनौँ, होइन? खाडीबाट हामी लखेटिन्छौँ। यस्तो स्थिति आउने र मुद्रास्फीति चाहिँ धान्नै नसक्ने गरी जाने भयो भने के हुन्छ त? त भोकमरीतिर जान्छ नि, सामान्य हुँदैन नि त। किन विश्वव्यापी रूपमा नै अब वर्ल्ड वार हुन्छ कि हुँदैन भन्ने कुरो त एक कदमको मात्रै कुरा छ।
कि हामी अलरेडी नै छौँ पनि थाहा छैन।
त्यो थाहा छैन, होइन? भनेपछि एक कदमको मात्रै कुरा छ।
हो।
एउटा कुरा सत्य हो कि विश्वव्यापी रूपमा दुईवटा विश्वयुद्धद्वारा पुँजीवादी शासकहरूलाई घाटा भएको हुनाले उनीहरू सकेसम्म एकले अर्कालाई इलिमिनेट गर्ने गरी नेस्तानाबुद गर्ने गरी चाहिँ विश्वयुद्धमा नजान पाए हुन्थ्यो भन्ने उनीहरूको मन छ, त्यो देखिन्छ सकेसम्म। तर त्यो त उनीहरूको हातमा मात्रै हुँदैन।
त्यही त।
एउटा परिस्थिति अगाडि बढिसकेपछि त उनीहरूको हातमा मात्रै पनि हुँदैन त्यो।
यो मैले कसरी बुझ्छु भनेपछि अहिले जुन हिसाबले रसिया या चाइनाले अलिक विथहोल्ड गरिरहेको छ या चाहिँ नेटो कन्ट्री नै भनौँ न, होइन, युकेलेदेखि लिएर अरू लगायत स्पेनहरूले आफ्नो एयर स्पेस दिइरहेछन् या इन्भल्भ हुन खोजिरहेको छन्। तर तपाईँले भने जस्तो भोलि गएर स्ट्रेट अफ हर्मुज नखुल्ने हो भने त कि आर कि पार त जानुपर्छ, यो इकोनोमीहरू पनि भोलि त नत्र भए त ध्वस्त हुनेवाला छन्। सो त्यसरी तानिन्छन्।
त्यसले गर्दाखेरि त्यस्तो डिलमा पुगेको बेलामा हामीले चाहिँ के गर्ने हो त भन्दाखेरि हामीले चाहिँ स्थानीयतातिर फर्काउनु पर्यो, हाम्रो जमिनतिर हाम्रो अर्थतन्त्रलाई मोड दिनु पर्यो हामीले, र सबै मान्छेहरूलाई चेतावनी दिनु पर्यो अथवा चेतित गर्नु पर्यो भनौँ न, बुझाउनु पर्यो कि हामी हाम्रो धरतीतिर फर्केर मात्रै हामी यो सभ्यतालाई लिएर जान सक्छौँ है भन्ने हो भने फेरि डाँडापाखादेखि लिएर जमिन फेरि हामी हराभरातिर जान्छौँ र त्यो भोकमरीबाट मर्ने दिन चाहिँ रोक्न सकिन्छ। अरू प्रगति त अवरुद्ध हुन्छ नै, अब दुनियाँ नै अवरुद्ध भएको बेला हाम्रो चाहिँ प्रगति हुने भन्ने त हुँदैन, होइन?
बाँच्नु त पाउनु पर्यो।
तर हाम्रो सभ्यतालाई हामी जीवित राखेर चाहिँ लिएर जान सक्छौँ, होइन? स्थानीयतातिर नफर्काउने हो भने चाहिँ हामीलाई धेरै गाह्रो छ।
म यो कुरामा बसेको एकछिन मैले तपाईँलाई जोड्दै, किनभने चाहिँ कतिपय कुरा यस्तो कन्भर्सेसन हुँदाखेरि यो चाहिँ अलिकति मान्छे तर्साउने कन्भर्सेसन जस्तो लाग्छ र मान्छे यो कुराले कुरा नै त्यस्तो कि मान्छे तर्सिन्छन् पनि। तर त्यो भन्दैमा यो हुँदै हुँदैन भनेर बस्ने पनि एउटा सिचुएसन छ, होइन? या भन्छ एउटा के भन्ने, अब त्यस्तो एउटा चलन देखिएको छ जहाँ चाहिँ जे पनि कन्सपिरेसी, जे पनि कन्सपिरेसी, अलिकता आफूलाई मन नपर्ने कुरा भयो भने, अलिकति डरलाग्दो कुरा भयो भने यो कन्सपिरेसी भनेर इजिली फालिदिने। र फेरि हेर्नुहोस् है, त्यो कन्सपिरेसीमा फेरि त्यस्तो छ भने मान्छेहरूले कन्सपिरेसी बनाइ पनि दिन्छन् हावा।
गर्छ।
तर त्यो सँगैसँगै जहाँ आफू अलर्ट हुनुपर्ने त्यो कुराहरूबाट पनि इग्नोर, जस्तो कि मैले अहिले हेरिरहेको, अब यो भनौँ भने मान्छेले के प्यानिक खोज्या हो भनेर सोध्लान्, त्यो होइन। तर जुन हिसाबले अहिले पेट्रोलको मा लाइनहरू देखिँदैनौँ, त्यसले के सङ्केत दिइरहेको छ भनेर भनेपछि हामीलाई सिचुएसनको बारेमा थाहा नभएको हो कि के हामी चाहिँ ल ठिक छ यस्तै केही पनि हुँदैन, भोलि ठिक भइहाल्छ, पर्सि ठिक भइहाल्छ भन्ने हिसाबले त्यो हिसाबले बसिरहेको हो। किनभने बाहिर हेर्ने हो भने सिचुएसन त गाह्रो भइसकेको छ। इन्डियाबाटै हामी लिन्छौँ, इन्डियामै हाहाकार हुन थालिसक्यो भनेर भनेपछि यहाँ प्यानिकको सिचुएसन क्रिएट नहुनुपर्ने सिचुएसन त छैन। तर यसले के देखाउन थाल्यो भनेपछि मैले यसो हेर्दाखेरि चाहिँ हामीहरू धेरै अप्टिमिस्टिक मात्र भइरहेको हो कि हुन पनि अब यत्रो समयदेखि राम्रो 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 वारसार नदिएको समयमा यतातिर त्यस्तो केही नदेखेको बेला अप्टिमिस्टिक हुने पनि भइयो। तर यो बेला चाहिँ अब अलिकति सिरियस नै टाइम हो है भनेर चाहिँ कसरी बुझाउनु त यसलाई?
अब अहिले चाहिँ यसको मुख्य दायित्व भनेको चाहिँ सरकार, राज्यले चाहिँ यथार्थवादी भएर प्रस्तुत हुनु पर्यो, एउटा कुरा, होइन? त्यसपछि नेपालका युनिभर्सिटीहरूले प्रोग्राम बनाउनु पर्यो, होइन? त्यसपछि त्यो स्कुलसम्म लैजानु पर्यो, होइन, त्यो कुरा। त्यसपछि बौद्धिक जमातहरू, नागरिक समाजहरूको नि सङ्गठन गरिनु पर्यो। त्यसपछि राजनीतिक पार्टीहरूको कुरा आउँछ। सबैले राष्ट्रिय एउटा सङ्कल्प बनाउनु पर्ने बेला हो कि यो। यो एउटा पक्षले मात्रै धान्न सक्दैन अहिले। विश्वव्यापी रूपमा जुन खालको अनिष्ट आउँदैछ भनौँ न, विभीषिका जस्तो के एक प्रकारको धान्नै नसकिने स्तरको जो आउन खोजिराखेको छ, त्यसबाट समाजलाई ठिक निकासमा लिएर जाने र सुरक्षित अवतरणतिर लिएर जाने हो भने त एउटा पक्षको पहलले त हुँदैन, होइन, हुँदैन। त्यसले गर्दाखेरि यो समग्रमा प्याकेज बन्नु पर्दछ। हर स्कुलले हर विद्यार्थीलाई सिकाउन थाल्नुपर्ने हुन्छ र हामीले एउटा कोदाली मात्रै पनि चलाउनुले पनि यसको ठुलो भविष्यको जिम्मा लिन सकिन्छ है भन्ने कुरातिर चाहिँ नलाने हो भने र अत्यावश्यक चिजहरूको चाहिँ एउटा स्टोरतिर पनि नजाने हो भने, होइन, राज्यले स्टोरतिर लानु पर्यो अत्यावश्यक चिजहरूको, होइन। अब त्यसपछि समाजले चाहिँ हामीलाई चाहिँ जमिनतिर फर्किन सिकाउन थाल्नु पर्यो। यसो गर्न थालियो भने हर स्कुल चाहिँ, होइन, उत्पादन कक्षमा रूपान्तरण हुन्छ नि त, होइन। हरेक स्कुलको कक्षा चाहिँ उत्पादन कक्षमा रूपान्तरण हुन थाल्यो भने यो सभ्यतालाई हामी लिएर जान सक्छौँ र सम्भव छ त्यो, होइन। अब एउटा कुरा हामीलाई अनुभव छैन फेरि नेपाली समाजलाई, के त भने भोकमरी भोगेको अनुभव छैन के नेपाली समाजलाई। कि नेपाली समाजको माटो नै यस्तो छ कि जता पनि उम्रिदिन्छ, होइन, जता पनि उम्रिन्छ यो, जसको कारणले चाहिँ भइदियो के त भने नेपाली समाजलाई भोकमरीको अनुभव छैन। अब व्यक्ति त भोकले मऱ्यो होला, तर सामाजिक भोकमरी हुन्छ नि, यसले भोकमरीको इतिहासै हामी पढ्न पाउँदैनौँ नि, होइन। तर तपाईँ इन्डिया हेर्नु हो भने त्यहाँ भोकमरीको इतिहास पढ्छौँ हामी, चाइना भयो भने त मान्छेलाई मान्छे खाएको हामी पढ्छौँ त्यहाँ, होइन, त्यत्रो साहित्य पढ्छौँ। तर हामी कहाँ भोकमरीको हामीसँग त्यस्तो ऐतिहासिक चिज छैन, इतिहास अनुभव छैन, ऐतिहासिक अनुभव छैन। तर यसको मतलब कहिले पनि हुँदैन भनेर सोच्नु हुँदैन।
हैन? हिजोको विश्व त्यस्तो थिएन नि त। हामी आत्मनिर्भर अर्थतन्त्रमा थियौँ, स्थानीय आत्मनिर्भर अर्थतन्त्र थियो हामीसँग, हैन? हामीले नुनै अलिअलि लिएर आउने हो, हैन? अलिकति धनी मान्छेलाई चाहियो भने सुन अलिअलि लिएर आउने हो, नत्र भने यहीँ नै गर्ने कुरा थियो हाम्रो। तर अहिले त त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि राष्ट्रिय सङ्कल्पसहितको एउटा प्याकेज बनाउनुतिर जानुपर्ने हो अहिले। त्यसमा बिल्कुल विचारधारा फरक भएका सङ्घ संस्थाहरू पनि एक ठाउँमा आउन सक्छन् अहिले, हैन? अहिले पनि हाम्रा थुप्रै आदिवासी जनजाति बस्तीहरू समुदायमा आधारित छन्, उनीहरूले सिँगै समुदायको जिम्मा लिन सक्छन्, हैन? बागमती उपत्यकाको नेवारहरूले चाह्यो भने सिङ्गो नेवारहरूलाई पाल्न सक्छन्। उनीहरूसँग सङ्गठन पनि छ, सामाजिक सङ्गठन पनि छ, गुठीहरू पनि छन् र उनीहरू उपत्यकालाई बचाउन सक्छन् उनीहरू, हैन? थारूहरू कहाँ गयो भने थारूहरूले आफूलाई बचाउन सक्छन्, हैन? यस्ता थुप्रै समुदाय नेपालमा अझै जीवित छ जसले सामुदायिक जीवनलाई चटक्क छोडेको छैन। तिनीहरूलाई अलिकति प्रवर्धन गरिदिने, हैन? राज्य, पार्टी, युनिभर्सिटी, हैन? र यहाँ भएका सानातिना म्यानुफ्याक्चरहरू सबै एक ढिक्का भएर एउटा सङ्कल्पमा लिएर जाने हो भने हामी सहज ढङ्गले जाने सम्भावना पनि छ। अभाव हुन्छ, कष्ट पनि हुन्छ, हैन? कैयौँ चिजहरू पुग्दैनन्, कष्ट पनि हुन्छ, अभाव पनि हुन्छ, तर चाहिँ सभ्यतालाई लिएर जान सकिन्छ, ठुलो अनिष्टबाट जोगाउन सकिन्छ।
यो लङ रनमा त इभेन्चुअली जानुपर्ने त त्यही नै हो, छैन छैन।
अर्को विकल्पै छैन।
फेरि तर सर्ट टर्ममा के गर्नु त? किनभने अहिलेको अहिले त्यो सबै त अलिकति गाह्रै हुन्छ होला।
हजुर।
होइन, अहिलेको अहिले जुन स्पिडले यो सबै भइरहेको छ, अहिलेको अहिले नै त त्यो सबै त गर्नु त गाह्रै हुन्छ होला, तर त्यो बाहेक विकल्प पनि देखिँदैन फेरि।
तर के हुन्छ भने जति ठुलो युद्ध वा विभीषिका आए पनि हामीलाई 7-8 महिना त टाइम दिन्छ नि, पाइन्छ नि, भएकै चिज खाएर पनि बाँच्न सकिन्छ नि, हैन? छिमेकीसँग लिएर पनि बाँच्न सकिन्छ नि। हामीले अनिकालका कथाहरू पढेका छौँ, सबै हेर्दाखेरि चाहिँ हामीले 7-8 महिना एक वर्षसम्म हामी जान सक्छौँ। एक वर्षसम्म त हाम्रो धरती यस्तो छ कि हामीलाई 6 महिनामा हामीलाई बचाइहाल्छ हाम्रो धरतीले, हैन? दुई बाली पनि नलाग्ने त हाम्रो हिमाली क्षेत्र पनि छैन। हिमाली क्षेत्रको पनि एकदम माथि मात्रै हो, हैन? एक बाली मात्रै हुने, नत्र भने दुई बाली नहुने त हाम्रो अधिकांश जमिनमा सम्भव छ। त्यसकारण 6 महिना हामी बाँच्यौँ भने पनि, 6 महिना हामीले धान्यौँ भने पनि यो समाजलाई हामी भुकमरीबाट चाहिँ जोगाउन सक्छौँ। तर त्यो राष्ट्रिय सङ्कल्प हुनुपर्छ। नेपालका सम्पूर्ण एकाइहरू एक ढिक्का भएर एउटा लयमा बग्न सक्नुपर्छ, त्यो सम्भव छ।
सबैभन्दा च्यालेन्जिङ पार्ट नै त्यही त भयो नि त, सबजना मिलेर सबैको, किनभने आइडियोलोजीहरू सबैको डिफ्रेन्ट हुन्छ, सबैले सोचेको तरिकाहरू डिफ्रेन्ट हुन्छ। तर त्यही हो, अब अहिलेको टाइममा चाहिँ त्यसलाई प्रायोरिटी दिने कि के कुरालाई प्रायोरिटी दिने भन्ने कुरामा चाहिँ त्यो चाहिँ एउटा हिसाबले आउनु पर्यो। र यो पनि हामीले अहिले इकोनोमिक एउटा पर्सपेक्टिभले हेरिरहेको छौँ नि त यो त, र त्यो पनि एकदम इम्पोर्टेन्ट छ भोलिको दिनको लागि। अहिले चलिरहेको त्यही हिसाबले नै हो। तर सिक्योरिटीको पर्सपेक्टिभले के छ? किनभने चाहिँ अगेन यो एरियामा हामीले त्यसरी कन्फ्लिक्ट देखेका छैनौँ। इन्डियामा अलिअलि लास्ट कपल अफ इयर्स हेर्ने हो भने रिजनली धेरै ठाउँ एक्टिभ भएको देखिन्छ, मोर एन्ड मोर यो टाइमहरूमा एकदमै देखिन्छ। एउटा के अरे कन्सपिरेसी नै भनेर भनिन्छ यो होल एन्टायर साउथ एसियन रिजनमा हेऱ्यो भने सबै देशमा सिमिलर सिमिलर तरिकाले यस्तै के न के रेभोल्युसनहरू यताउतिहरू भएको र यो कुन टाइममा भएको भनेपछि चाइना पावरफुल भइरहेको बेलामा इकोनोमिकली ट्याकल गर्नुपर्ने दुईवटा पावरफुल देशको बिचको जुधाइ जस्तो देखिन्छ। भेनेजुएलामा भएको सेम कुरा हो, मान्छेहरूले अब कसरी लिन्छन् त्यो, तर त्यसपछि ठ्याक्क मोनरो डक्ट्रिन सुरु हुन भनेको त्यही त हो नि त, मेरो मेरो एरियामा नआइज भनेर भने हो, यहाँबाट पनि त्यही केही न केही त आउँछ होला। सो यो सबै हुँदाखेरि पहिला सुरु कुरा गरौँ इन्डियातिरको साइडमा, अनि त्यसपछि नेपालतिर आउँला। इन्डियासम्म आउनु भनेर भनेको पनि ठुलो कुरा देखिन्छ, किनभने लास्ट टाइम पहलगाममा हुने बेलामा, अट्याक हुने बेलामा यहाँ आत्तिन थालेका थिए मान्छेहरूले। जुन अलिअलि एक्टिभिटी उनीहरूको इन्डियन ओसनमा देखियो, अस्तिको के अरे इरानियन सिप, नेभी सिपलाई खसायो, अन्त प्लस अब मोदी पनि अलिकता इजरायलप्रति अलिकता अगाडि गएको जस्तो देखिन्छ, वारको ठ्याक्कै 2 दिन अगाडिदेखि त्यो देखियो। भनेपछि इन्डियाको अहिलेको च्यालेन्ज के होला सिक्युरिटीको हिसाबले, र त्यो हामीले हामीप्रति हामीतिर आउँछ कि आउँदैन?
अब साउथ एसिया भन्नुहोस् न, दक्षिण एसिया भन्ने जो भाषा छ, दक्षिण एसिया त कुनै न कुनै ढङ्गकोले युद्धमा प्रवेश गरि नै सक्यो नि।
हजुर।
पाकिस्तान त्यो मुद्दामै छ, अफगानिस्तान त्यहीँ छ, अफगानिस्तान र पाकिस्तान हानाहान छ, होइन? अब श्रीलङ्काको नजिकसम्म चाहिँ रकेटहरू खसेकै छन्, होइन?
हो,
अब आधिकारिक रूपमा चाहिँ कुन बिन्दुबाट यिनीहरू संलग्न हुन्छन् भन्ने मात्रै हो, होइन र? कुरा त यही हो।
त्यही नै हो।
त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा अहिले गर्नुपर्ने कुरा चाहिँ के हो त भने अमेरिका र पश्चिमाहरूको जुन रुख अहिले देखा पर्यो इरानमा, प्यालेस्टाइनमा, होइन, त्यो अफ्रिकासम्म देखा पर्यो, सुडानसम्म, होइन, सबैतिर, सिरिया सबैतिर देखा पर्यो। अहिले सतर्क हुनुपर्ने भनेकै के हो त भन्दाखेरि जति गतिविधि नेपालबाट नेपाललाई प्रयोग गरेर चाइनाको विरुद्ध हुन सक्ने सम्भावनाहरू छन्, ती सबै जराहरूलाई स्थगित गर्नु पर्यो। अहिले हामी बस्ने, हामीलाई यो भाँडभैलोबाट निकाल्नका निम्ति, होइन, यो हुन सक्ने सम्भावित भाँडभैलोबाट, क्षतिबाट भनौँ न, रोक्ने हाम्रो अहिलेको कदम के हुने त भन्दाखेरि नेपालबाट चाहिँ चाइना विरोधी हुन सक्ने सम्भावनाका सम्पूर्ण बुँदाहरूलाई हामीले अहिले स्थगित गर्न सक्नुपर्छ।
जस्तो कि त्यसमा के पर्न सक्छ?
पहिलो त एमसिसी नै पर्यो नि एउटा त।
त्यो त भइ नै सक्यो त पास त।
हजुर?
त्यो त कुन बेला पास भएर पनि काम त भइरहेको छ अलरेडी।
त्यही त।
हो त।
त्यसलाई हामीले चेक गर्न सक्नु पर्यो अब, होइन? यदि हामीले काम गर्यो भने, किनकि एमसिसीले त हाम्रो देशभित्र मिनी अमेरिकाको त ग्यारेन्टी गर्छ, किन त्यहाँभित्र एमसिएका परियोजनाहरूभित्र त नेपाली कानुन त प्रवेश गर्न सक्दैन, सबैलाई थाहा छ नि। भनेपछि त्यहाँभित्र जे गर्न सकियो, अर्काले नगरिदिएला, गरिदियो भने के गर्ने?
I think यो क्वेसन बल्ल मान्छेहरूले सोध्न थालेका छन्, त्यतिखेर सोधेका थिएनन्, यो हिसाब सिक्युरिटीको हिसाबले सोधेको थिएन।
होइन? तर आइसक्यो नि कुरा।
हो, अब त आइसक्यो।
अब अर्को एसपिपीको पनि त कुरा त चलि नै राखेको छ। कति हाई लेभलमा चलेको छ भन्ने कुरा त नेपाल सरकारले 2079मा, होइन, एसपिपी नगर्ने भनेर निर्णय गर्यो भनेपछि कतैबाट त गर्ने कोसिस भइरहेको छ नि त।
हो।
र उसले त्यसैको दोस्रो बुँदामा, अर्को बुँदामा के भन्यो त भने सरकारका कुनै पनि निकायहरूले कूटनैतिक क्षेत्रमा इत्यादि ठाउँमा काम गर्दाखेरि चाहिँ सरकारसँग एकीकृत ढङ्गले मात्रै गर्ने भनेपछि नेपाल राज्यभित्रकै कुनै अङ्गहरू त सरकारलाई थाहा नदिकन पनि गर्न थाल्ने रहेछ नि त, होइन र? एसपिपीमा हामीले प्रश्न गर्नु पर्यो, त्यहाँ कोसिस गर्नु पर्यो, होइन? र जति पनि यहाँभित्र देशभित्र वैदेशिक शक्ति केन्द्रहरूको आड भरोसा वा तातो न्यानोमा चलिरहेका जति पनि सङ्घ संस्थाहरू छन्, होइन, ती सङ्घ संस्थाहरू चाहिँ आफ्नो गुरु योजना अन्तर्गत चाहिँ हाम्रो धरती प्रयोग गर्नेतिर नजाउन् भनेर चाहिँ अर्को हस्तक्षेप वा अर्को चाहिँ अनुगमनमा जानु पर्यो। त्यसपछि दलाई लामाहरू किन नेपालको सरकार भन्दाखेरि बधाई दिइराखेका छन्, होइन? र भावनात्मक रूपमा मात्रै भए पनि टिओबीहरू किन बनाइराखेका छन् मान्छेहरूले? होइन, उनीहरूले कति गल्ती गरेका छन्, कति अपराध गरेका छन्, कति सही गरेका छन्, त्यो बेग्लै कुरा हो। तर भावनात्मक रूपमा त सङ्गठित गरिरहेछन् नि केही। न त टिओबी भन्ने नामै मनमा कसरी आउँछ र? आउँदै आउँदैन नि, होइन? उनीहरूले के के गरेका छन् मलाई थाहा छैन, होइन? तर भावनात्मक रूपमा त यहाँ केही काम भइराखेको छ, त्यो त सत्य हो फेरि। भनेपछि यस्तो सबै चिजहरू जसले हाम्रो देशले लिँदै आएको नीति, होइन, भारत र चीनको बारेमा हामीले लिँदै आएको नीतिमा खलल पर्न जान सक्ने, भविष्यमा पनि आउन सक्ने सबै द्वारहरू अहिले स्थगित गर्नु पर्यो। नयाँ द्वारतिर त अगाडि बढ्नै भएन, बढ्नै भएन नि त। र पुराना द्वारहरू जति खुला गरिएको छ त्यसलाई स्थगित गर्नु पर्यो, साहसपूर्वक गर्नुपर्छ यो। अहिले त भनेरै गर्न सकिन्छ नि। अहिले नेपालको सरकारले वा नेपालको राज्यले, होइन, अहिले त अमेरिकालाई पनि भन्न सक्छ, हामीलाई चाहिँ असजिलो महसुस भयो, त्यस कारणले एमसिसी हामी अहिले रोक्न चाहन्छौँ भन्नै सकिन्छ नि अहिले त। किन विश्वव्यापी माहौलै फेरिसक्यो, होइन? विश्वव्यापी रूपमा हामी खतरा महसुस गरिराखेका छौँ, हाम्रो अस्तित्वकै खतरा महसुस गर्ने ठाउँसम्म पुगिराखेका छौँ नि त हामी त। अहिले चिन्तनमा छ, भोलि त व्यवहारमा आयो भने के गर्ने त नि?
हो।
भोग्नु त हामीले पर्छ, होइन? अब चीन कस्तो छ भन्ने कुरा पनि हामीले देखाएका छौँ, होइन? चीन
उसलाई नचलाएसम्म चुप्प लाएर बसिरहेको छ, फेरि चलायो भने फेरि पहिलादेखि
त्यही त हो, होइन? उसले त सबै कुरा गर्नु सक्ने भयो नि त, गर्नु पर्ने भन्ने स्थिति आउँछ नि भोलि त। त्यसले गर्दाखेरि अहिले चाहिँ चीन विरोधी हुन सक्ने सम्पूर्ण जति द्वारहरू छन् त्यसलाई स्थगित गर्ने, नयाँ द्वारतिर अगाडि नजाने, सबभन्दा पहिले त्यो गर्नु पर्यो, होइन? त्यसो भयो भने अहिले भारत पनि सन्तुलित हुन्छ। किन भारतको अर्थतन्त्र, होइन, भारतको अर्थतन्त्र अहिले जसरी चाइनासँग जोडिएको छ, त्यसले गर्दाखेरि भारत चाहिँ अहिले चाइनाको विरुद्ध चाहिँ अनावश्यक रूपमा जानुपर्ने ठाउँमा ऊ छैन। अझै केही दशक नहुन नि सक्छ।
अस्ति त झन् मिलेर नै बाटो खोलेको छ।
अहिले त त्यस्तो छ नि त, होइन?
माहौलै चेन्ज भइसक्यो।
त्यसले गर्दा भारतीय अर्थतन्त्रको कारणले गर्दा, होइन, चाइनिजहरूसँग चाहिँ अनावश्यक खालको चाहिँ द्वन्द्वमा जाने स्थिति छैन। त्यो कुरा त हाम्रो 2-3 वर्ष अगाडि चाहिँ 15-16 जना भारतीय सैनिकहरूको मृत्युपछि पनि भारतीय सत्ता त सम्हालियो नि त भनेपछि त्यहाँबाट त बुझिन्छ कुरा, होइन? त्यस कारणले भारतीयहरूलाई पनि हामीले अहिले अमेरिकासँग सम्बन्धित, पश्चिमाहरूसँग सम्बन्धित त्यस्ता अनावश्यक चिजहरूलाई हामीले स्थगित गर्न सक्नुपर्छ। हामीले भनिदिन सक्ने बेला आयो भन्छु म त। हिजो चाहिँ भन्न नसक्ने बेला थियो नेपालको सत्ताहरूले, होइन? यहाँका दलाल सत्ता भए पनि त, होइन, यसले भन्न सक्ने अवस्था थियो कि पैसा मागे मागै थियो, होइन, खानाको निम्ति पनि मान्नुपर्ने जस्तो थियो। तर अहिले त विश्व परिस्थिति त विस्फोटक भएर आयो नि त, अब किन भन्न नसक्ने र?
जस्तो फेरि अब यो लोनहरूको कुरा छ, हेर्नुहोस् है, हिजो मात्र अप्रुभ भएको कि अस्ति मात्र अप्रुभ भएको लोनको कुरा छ एउटा, होइन? अब त्यसले त चेक एन्ड ब्यालेन्स खेल्छ त फेरि। यो लोन फेरि खतरामा पर्छ, त्यो हिसाबले त हेर्छन् होला, यो सरकार पनि कहीँ न कहीँ त पर्छन् होला त्यसमा।
अब त्यो कोट्याउँदै गइसकेपछि चाहिँ अब अन्तिम छ, होइन? किनकि अहिलेको सरकारलाई कसरी बन्यो, होइन, यहाँको जेनजी विद्रोहलाई कसरी त्यसको भावनालाई अपहरण गरियो, होइन, कसरी सुशीला सरकार बन्यो, होइन, देखि लिएर सबै कुरा एक ठाउँमा आउँछ। त्यस कारणले यो सरकारलाई अहिलेसम्म मेरो तर्फबाट त स्वस्थ भन्न सक्ने अवस्थामा त म छैन। यसलाई एकदमै हेर्नुपर्छ, होइन? देशमा यत्रो उत्पादन निराश छ, उत्पादन क्षेत्र निराश छ, त्यस्तो बेलामा चाहिँ, होइन, सरकार बनेको भोलिपल्ट चाहिँ कोही पैसा दिन तयार भइराखेको छ उत्पादक क्षेत्रमा लगानी गर्नलाई होइन भने, होइन? त्यो पनि डिजिटल क्षेत्रको सुधारको निम्ति भनेर 28-28 अरब पैसा दिन काहीँ स्वीकृत भइसक्यो, होइन? लिन सही गर्दै मात्रै पुग्ने भएको छ। सामान्य कुरा छैन नि, सामान्य कुरा छैन। त्यस कारण यो सरकारको बारेमा त हेर्न बाँकी नै छ, होइन? अब यसमा जस्ता जस्ता पात्रहरू लागेका छन्, जुन जुन प्रकरणबाट आइपुगेका छन्, होइन, विश्व ब्याङ्कमा काम गरेका मान्छेहरूदेखि लिएर, होइन, अनेक ढङ्गले मान्छेहरू जो आइपुगेका छन् र छिनमै समातेर लगेर एउटा पार्टी विघटन गरिदिन्छन्, छिनमै समातेर फेरि नयाँ पार्टी बन्छ, होइन? यस्तो जो समग्रतामा आएको छ, त्यसले गर्दाखेरि यसको बारेमा त अहिले निष्कर्ष निकाल्न सकिन्न, होइन? यति भन्न सकिन्छ कि यो स्वस्थ परिघटनाहरू घटेका छैनन्, होइन? त्यस कारणले उनीहरूले कस्तो गतिविधि लिँदै जालान् भन्ने कुरो त हेर्न बाँकी नै छ। तर अहिले राष्ट्रिय सङ्कल्प चाहिँ के आवश्यक हो त? भोलि त थाहा हुन्छ नि त को गद्दार हो, होइन, को राष्ट्रघाती हो र को चाहिँ देशप्रेमी हो, समाजप्रेमी हो, को सृजनकर्ता हो भने त भोलि त थाहा भइहाल्छ। यो त 2-3 महिनाको कुरा हो नि, केही गाह्रो कुरै छैन, थाहा भइहाल्छ। तर अहिले आवश्यकता चाहिँ के हो त? त्यसमा गर्ने हो। जब कुनै सरकारले वा कुनै राज्यले जिम्मा लिँदैन भने त्यसपछि समुदाय अगाडि जानुपर्ने हुन्छ, जानुपर्छ नि, होइन? समुदाय पनि त अगाडि जान्छ नि त, होइन? समुदाय अगाडि गएर पनि हल गर्नुपर्ने हुन्छ, होइन? त्यो दिन आउन सक्छ, आयो भने समुदायले मोर्चा खोल्छ नि, होइन? राज्यले मात्रै सधैँ जिम्मा लिन सक्छ भन्ने छैन नि, होइन? समुदायले पनि आफ्नो काम गर्छ। त्यसै पनि नेपालको प्रशासन, नेपालको सुरक्षा क्षेत्र इत्यादि, होइन, पुरै स्वाधीन छ भन्ने स्थिति त छैन, बाँकी रहेन, सबैलाई थाहा छ।
फेरि यो कुरामा जाँदाखेरि जहिले पनि आउने काउन्टर कुरा के भनेपछि नेपाल त कहिले पनि इन्डिपेन्डेन्ट ट्रुली त थिएन नि, पहिलादेखि नै 7 साल भनौँ, 46 साल भनौँ, कुनै कुनै फरेन इन्टरभेन्सन, अब त्यतिखेर मोस्टली इन्डियाको हामीले देख्थ्यौँ। अब युएस पनि एज अ थर्ड कन्ट्री यहाँसम्म रिच आएको छ, सो त्यसको अहिले देखिरहेको छौँ। सो कुनै न कुनै बेला हामीले हरेक बेला कुनै न कुनै शक्तिले त खेलिरहेको थियो त।
बिल्कुल, नेपाल चाहिँ हामीले भन्दै आएको चाहिँ सुगौली सन्धिपछि नेपाल मूलत स्वतन्त्र राष्ट्र त होइन नि, यो एक प्रकारको उपनिवेश नै हो, जसलाई कतिपय राजनीतिक पार्टीले अर्ध उपनिवेश भन्थे, आधा उपनिवेश हो भनेर भन्थे, होइन? त्यो उपनिवेशकै पूर्ण रूपमा स्वाधीन स्वतन्त्र भइसकेको होइन। म चाहिँ यसलाई कसरी परिभाषित गर्न चाहन्छु त भन्दाखेरि यसको आफ्नै भौगोलिक बनावटको कारणले, होइन, अवस्थितिको कारणले भनौँ, बनावट भन्दा अवस्थितिको कारणले यो लड्दै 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 बाँचेको देश हो यो। कैयौँचोटि यो हारिरहेको छ, कैयौँचोटि फेरि जित्न कोसिस गरिरहेको छ, कैयौँचोटि हारिरहेको छ, कैयौँचोटि जित्न कोसिस गरिरहेको छ, होइन? र चाहिँ यसको भौगोलिक अवस्थितिको जस्तो छ, त्यसले गर्दाखेरि यसको अस्तित्व रहिराख्ने स्थिति पनि बन्दै आयो। र यहाँको सभ्यता जस्तो छ, फेरि यहाँका मानिसहरूको बस्ने बुझ्ने तरिका जस्तो छ, त्यसले गर्दाखेरि चाहिँ यो लड्दै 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 आएको देश हो, होइन? यहाँको माइक्रो म्यानेजमेन्टमा विदेशीहरू आउँदाखेरि पनि फेरि लड्छ यो, होइन? उत्तरी चेकपोस्टतिर लगेर मान्छेहरू राख्छन्, फेरि लड्छ यो, होइन? खम्पा विद्रोह हुन्छ, आफ्नो देशको प्रयोग हुन्छ, राजधानीको एयरपोर्ट पनि प्रयोग हुन्छ, उताको एयरपोर्ट पनि प्रयोग हुन्छ। केही वर्षसम्म थाहा पाउँदैन यसले, थाहा पाएपछि पनि के गर्ने के गर्ने भनेर हिचकिचाहट हुन्छ, अनि पछि फेरि यो ल म त गर्छु भन्छ, यसले गर्छ काम, होइन? त्यसकारणले यो चाहिँ आफ्नै मौलिकतासहित हामी छौँ, होइन? कुनै सानो भूगोल कत्रो छ मुख्य कुरा हुँदैन रहेछ नि त। त्यहाँको समग्र सभ्यताको लय कस्तो छ त्यो चाहिँ मुख्य कुरा हुँदो रहेछ, होइन? यसलाई योसँग तिब्बतलाई हराइदिएको इतिहास पनि छ, होइन? यसलाई दुई तिनवटा मोर्चामा अङ्ग्रेजलाई हराइदिएको इतिहास पनि छ यसो, होइन? यसले फेरि ठुलो भूभाग गुमाएर चुप लागेको पनि छ, भारदारहरू नमानेर फेरि फिर्ता गरेको पनि छ। यसको अनेक छ, होइन? अहिले पनि लिम्पियाधुरा हो त हाम्रो भनेर सबै जनता कन्भिन्स छ, होइन? त्यसकारणले यसको आफ्नो लय भएको हुनाले, होइन, भएको हुनाले यो स्वतन्त्र हुन पाएन, सम्पूर्ण रूपमा स्वाधीन स्वतन्त्र हुन पाएन, होइन? तर यो फेरि स्वतन्त्रताको निम्ति सधैँभरि लडिरहेको राष्ट्र हो यो। र यो यात्रा हाम्रो सकिएको छैन, होइन? किनकि दक्षिण एसियामा कतिवटा राज्य थिए त यस्तो भनौँ, एउटा काश्मीर थियो, होइन? एउटा भुटान हो, एउटा सिक्किम हो, होइन? एउटा तिब्बत हो, होइन? एउटा नेपाल। अरू सबै एक एक ढङ्गले, होइन, एउटा एउटा दिशामा गए, बगेर गए नि, होइन? तर यो रह्यो, यो रह्यो, यो इन्दिरा गान्धीहरू आउँदाखेरि पनि रह्यो यो, होइन? त्यस कारणले यो रहनुपर्ने कारण छ क्या, यो रहनुपर्ने कारण छ। यो रहनुपर्ने कारण भनेको चाइना र भारतको अवस्थिति नै हो। एउटा दुई विशाल छन्, होइन? दुइटै सभ्यताबाट आएका मान्छेहरू यहाँ छन्, होइन? सांस्कृतिक सम्बन्धमा समेत छन् र चाहिँ यहाँको 3 करोड मान्छे एकतिर मात्रै ढल्क्यो भने कसैलाई पनि फाइदा छैन, फाइदा छैन। त्यो रिस्क कसले मोल्छ, किन मोल्ने, होइन? त्यस कारण यी धेरैवटा कारणहरूले गर्दा हामी एउटा लयमा छौँ। त्यस कारण हाम्रो जरुरत, हाम्रो सधैँभरिको आवश्यकता, मैले जानेसम्म सधैँभरिको आवश्यकता, जहिले जहिले यो देशको नेतृत्व गर्ने शासकहरूले दृढतापूर्वक निर्णय गरे नि, त्यो निर्णय लागू भएको छ। ल, उत्तरी चेकपोस्ट हटाउने निर्णय भन्नुहोस् न, होइन? जनदबावमा त्यति बेलाको पञ्चहरूले निर्णय गर्नुपर्ने भयो, निर्णय गरे नि, लागु भयो नि। हेर्दाखेरि असम्भव जस्तो देखिन्थ्यो त्यति बेला, त्यति बेलाको बुढापाकाहरू भन्छन् असम्भव जस्तो देखिन्थ्यो, त त्यो लागु भयो, होइन?
हो त।
संविधान नबनाऊ भनेर आए, होइन? आए नि, त हामी घोषणा गरिदिन्छौँ भनेर घोषणा गरिदियो, घोषणा भयो, घोषणा भयो, लागु पनि भयो।
टेम्पोररी के दुःख चाहिँ पाउनुपर्छ।
त्यो त भयो, त्यो त हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ, होइन? त्यो तपाईँले इन्डियाको संसदमा चाहिँ एकजना नेत्रीले बोलेको तपाईँले सुन्नुभयो होला कि नाकाबन्दी त्यहाँको कारणले भयो, हाम्रो कारणले होइन, तर हामीले औषधि पठाउन कहिले छोडेनौँ। किनकि मान्छेहरूलाई थाहा छ यो समाजले दुःख पायो भने यो समाज त एक कुरिएर एकातिर जान्छ नि, त्यसले त कसैलाई पनि फाइदा छैन, कसैलाई पनि फाइदा छैन, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो आफ्नो मौलिकता सहितको समाज हो। त्यस कारण यहाँको शासकहरूले दृढतापूर्वक उभिनुपर्छ। जनताले जहिले पनि साथ दिन्छ, नेपालको जनताले आफ्नो देशको सवालमा जहिले पनि थाहा दिन्छ। हुन त नयाँ पुस्ता, नेपालको नयाँ शिक्षाले चाहिँ देशलाई वास्ता नगर्ने गरेर हुर्काउन खोज्यो, हुर्काउन खोज्यो। तर आजको अमेरिका र इरानको युद्ध, इजरायल र अमेरिकाले एउटै देशमा हान्ने, प्यालेस्टाइनमा 65,000 भन्दा बढी मानिसहरूको हत्या गर्ने जो युद्ध देखिरहेछ, मोबाइलमा नयाँ पुस्ताले जो हेरिरहेछ, उसले अब बुझ्न थालेको छ जस्तो लाग्छ कि देश भनेको के रहेछ।
ठ्याक्क 2-3 वर्ष, लास्ट 2-3 वर्षदेखि I think यो युथहरूको सेन्टिमेन्ट अलिकता चेन्ज चाहिँ भएको छ सबैले गरेर।
देश भनेको के रहेछ भन्ने कुरा चाहिँ अब चाहिँ फेरि यो नयाँ पुस्ताले बुझ्दैन भन्ने छैन। आखिरमा सङ्कट परेपछि त, होइन, फर्किनु पर्ने त धरती नै रहेछ, आफ्नै धरतीमा रहेछ। इरानीहरू पनि अमेरिका गएका छन्, तर आज उनीहरूलाई कसरी हेरिरहेछ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ जनताको समस्या छैन नेपालमा। आफ्नो देश, आफ्नो स्वाधीनता, आफ्नो राष्ट्रियताप्रति चाहिँ यो जनता उठ्छ। तर शासकहरूले जुन जुन बेला चाहिँ खुट्टा कमाउँछन् त्यो त्यो बेला बर्बाद हुन्छ। हामीलाई त अरूको लुट्नु छैन नि, अरूको लुट्नु छैन, अरूलाई मिच्नु छैन, हामीलाई हामी हुन देऊ भनेर उभिन त सक्नु पऱ्यो नि। त्यो बाटोमा लाग्ने बेला हो यो।
यो बेला चाहिँ त्यो बाटोमा लाग्ने बेला हो। अब सुरुवात गर्नुपर्ने बेला हो, किन भोलि यस्तो नहुनु पनि सक्छ, सङ्कट नआउनु पनि सक्छ। ठिक छ, नआए त झन् राम्रो भइहाल्यो, होइन, त्यसले त केही बिग्रेन।
राम्रो।
तर चाहिँ सङ्कट आउन सक्छ भन्ने कुरा त सोच्नु पर्यो। यो विश्व पहिलो र दोस्रो विश्वयुद्ध जस्तो हुँदैन, केही लाउरे बेचेर चाहिँ शान्ति हुँदैन यहाँ अहिले, होइन? केही छातीहरू बेचिदिने बित्तिकै यहाँ चाहिँ हाम्रो शासन चाहिँ भइहाल्छ, हाम्रो समाज चाहिँ भइहाल्छ भनेर सोध्थे नि त त्यति बेलाका राणाहरू। उनीहरूले बेचे पनि केही मान्छे, होइन? त्यो यहाँ लडिएको युद्ध थिएन। तर अब त त्यस्तो भएन। अब त हाम्रो त घेरिँदै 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 आइसक्यो नि, यही आइसक्यो नि त। एउटा बिन्दु त यही हुनेवाला छ। भनेपछि अब चाहिँ दृढतापूर्वक आफ्नो राष्ट्रिय स्वाधीनता र आफ्नो समाजको रक्षाको निम्ति दृढतापूर्वक अडानहरू लिनुपर्ने समय चाहिँ आयो र दीर्घकालीन योजना बनाउनु पर्ने बेला पनि आयो। र अहिले मूलभूत रूपमा चाहिँ भारतसँग नमिलेका कुरा त हामी मिलाउँदै जान सक्छौँ, छलफल गर्न सक्छौँ। हाम्रो 92 ठाउँमा मिलिसकेको छ कुरा सिमानामा, 8 ठाउँमा मिलेको छैन। हामी झगडा गर्दै जाउँला, छिमेकी हो, होइन? उसको संस्कृति नै हामीलाई थाहा छ, हाम्रो संस्कृति उसलाई थाहा छ, होइन? हो, हामी चाहिँ पीडित छौँ, हाम्रा शासकहरूको कारणले हाम्रो समाज चाहिँ अनुत्पादक भएर गएको छ र हामीलाई दुःख परेको छ, होइन? त्यो छलफल गर्दै जाउँला। किन भारतले नेपालको स्वभाव केही न केही बुझ्छ, नेपालको स्वभाव नेपालले भारतको स्वभाव केही न केही बुझ्छ। हामी हस्तक्षेपमा छौँ, हामीलाई थाहा छ, तर हामी छिमेकी भएर लड्दै जान सक्छौँ, छलफल गर्दै जान सक्छौँ। तर अमेरिकालाई हामी त्यसो गर्न सक्दैनौँ, फ्रान्सलाई हामी त्यसो गर्न सक्दैनौँ। ऊ हाम्रो छिमेकी पनि होइन र हाम्रो रागात्मकता हुन्छ नि, हाम्रो सभ्यताको राग उसलाई वास्ता भएको चिज पनि होइन। उसलाई त यो धरती मार्फत के गर्नु छ, यहाँ के लुट्ने हो, त्यति मात्रै कुरा हो। अहिले स्वभाव देखिहाल्यो, देखिहाल्यो नि त। मान्छे घर घरमा बसेको छ भने त्यही त्यही घरमा बम पड्काउने भनेपछि त यो पुँजीवादसँग, यो साम्राज्यवादसँग मानवता भन्ने चिज त केही पनि छैन।
अहिले लेबनानको त्यही हालत छ, 15% पपुलेसन, 15% ल्यान्ड अकुपाई गर्छ कि सबै फ्ल्याट गर्ने भन्ने कुरा छ।
अब मानवता भन्ने कुरा त केही पनि छैन। भनेपछि त्यस कारणले गर्दाखेरि पश्चिमाहरूको जति पनि द्वारहरू छन् यो देशलाई चाहिँ भड्काउन सक्ने, यहाँको समाजलाई भड्काउन सक्ने, त्यसलाई स्थगित गर्नुपर्छ।
जस्तो कि एसपिपीकै कुरा गरौँ न अलिकता। यो एमसिसीको बेला त एकदमै डिभाइडेड थियो, जस्तो कि मेरै एज ग्रुपको या भन्छ थुप्रै मेरै अराउन्डको सर्कल पनि डिभाइडेड थिएँ। कतिजनाले चाहिँ सिक्योरिटी एस्पेक्ट मात्र हेरेँ, कतिजनाले खालि इकोनोमिक एस्पेक्ट मात्र हेरेँ, दुवै मिलाएर चाहिँ धेरैले हेरेन, त्यो चाहिँ डिभाइडेड थिएँ जस्तो लाग्यो। अब तर अहिलेसम्म आइसक्दाखेरि त्यो डिबेटले एउटा जुन कन्भर्सेसन स्टार्ट गर्यो, त्यसले धेरैजनाले के बुझिसकेका छन् भनेपछि एसपिपी भनेको चाहिँ ठिक होइन भनेर चाहिँ बुझेका छन्। यो नयाँ सरकार आउने बित्तिकै सोसियल मिडियाभरि नो एसपिपी, नो एसपिपी किन हो एकैचोटि आउन थाल्यो लगतै। भनेपछि यो अहिलेको माहौल कस्तो भनेपछि सिटिजन पनि सिभिलियन्सहरू पनि अवेर त छन्। अब मलाई लागेको कुरा, जसरी हामी सुन्छौँ कि पहिला पहिला पनि देश बेचियो या यो गर्यो त्यो गर्यो भनेर भन्छ, जुनमा चाहिँ जनतालाई खबरै हुन्थेन, त्यसरी जान सकिन्छ र अहिले इन्फर्मेसनको एजमा या भन्छ अब कति कुराहरू त फर्मल वेमा लगेको देखिन्छ होइन, कति कुराहरू संसदमा डिसाइड हुन्छ, यताबाट एउटा जस हल्ला खल्ला त बाहिर पुगि नै हाल्छ। त्यो नगरिकन साटसुट गर्न सक्ने फास्ट ट्र्याक केही बाटो होला र? किनभने त त्यो बाहिर आयो भने त अब मान्छेले विरोध गर्छन् जस्तो लाग्छ यसपालि त।
त्यो अहिले हामीले केही श्रीलङ्कन साथीहरूसँग छलफल गर्दाखेरि श्रीलङ्कामा एसपिपी गोप्य रूपमा गरिएको छ, बाहिर ल्याएको छैन भन्दा रहेछन्।
ए, भइसक्यो उता?
भइसक्यो, तर बाहिर ल्याइएको छैन भनेर त्यहाँका केही बौद्धिकहरूले हामीसँग छलफल गर्थे। त्यस कारणले त्यो मोडेलमा त्यसो हो भने हामीलाई प्रश्न त छैन, होइन? श्रीलङ्कन गभर्मेन्टले गरिसकेको र बाहिर नल्याएको मात्रै होला भने त थाहा छैन हो कि होइन, तर त्यहाँको बौद्धिकहरूले त्यसो भन्दा रहेछन्। त्यो ढङ्गले नआउला भन्न पनि सकिँदैन है, त्यो ढङ्गले। किनकि नेपाल त नेपालको प्रशासन र नेपालको स्थिति कस्तो भएको छ त भने नेपालको सचिव चाहिँ पिआर लिएर बसिराखेको छ, होइन, ग्रिन कार्ड लिएर बसिराखेको छ, अथवा परिवार सबै त्यहाँ पठाएर म रिटायर हुने बित्तिकै आउँछु भनेर बसिराखेको छ। यसो छ नि त। त्यस कारण त्यस प्रकारका तत्त्वहरूले त्यो दिशामा नलैजालान् भन्न पनि सकिन्न, होइन? गोप्य रूपमा गर्ने र एउटा कुनै एउटा सजिलो सन्दर्भ आएपछि खोलिदिने, होइन? त्यसो गर्दैनन् भन्ने पनि छैन, तर त्यसको निम्ति खबरदारी जरुरी छ। खबरदारी जरुरी छ, खबरदारी अहिलेदेखि जरुरी छ। किनकि यही पनि त 2015देखि भएको पत्राचार धेरै पछि आयो।
हो, त्यही त, धेरै पछि थाहा भयो। 18-19मा भोला थाहा भयो।
त्यही त।
हो त।
भनिसकेपछि त मानिसहरूले धेरै कुरा गरिराखेका छ, होइन? त्यस कारणले गर्दाखेरि यस्ता निकै गम्भीर स्तरको सतर्कता जरुरी छ।
अर्को कुरा भनेको यसपालिको इलेक्सन्समा उठेको फ्यु कुराहरू है, म तपाईँसँग सोधिहालौँ। जस्तो कि अनलाइन भोटिङको कुरा आयो, हेर्नुहोस् है, अनलाइन भोटिङको होइन, अब यो धेरैजना र धेरै देशहरू यसको अगेन्स्टमा घुम्न फिर्ता आउन लागेको समय हो, अनलाइन भोटिङमा धेरै जसो यताउति हुन्छ भनेर। त्यसको बारेमा तपाईँको ओपिनियन के छ? र अर्को कुरा I think तपाईँसँग सोध्ने राइट पर्सन पनि हुनुहुन्छ, यो नागरिकतासँग रिलेटेड कुराहरू के, किन एउटा वेमा नागरिकता नपाएकोलाई दिनु पनि पऱ्यो आफ्नो मान्छेलाई, तर अगेन त्योसँग फेरि सिक्योरिटी कन्सर्न्सहरू पनि आउने रहेछन्। यो दुइटाको बारेमा अलिकति के कुरा गर्नु?
होइन, नागरिकताको सवालमा त सरल कुरा छ। हाम्रो देशमा हाम्रो देशको नागरिकलाई नागरिकता दिनका निम्ति कन्फ्युजन भएकै होइन नि, होइन, कन्फ्युजन भएकै होइन है। समस्या चाहिँ त्यहाँभित्र कोही घुसपैठिया आउँछ कि भनेर समस्या भएको हो, होइन? त्यसको निम्ति त जाँच्ने अलिकति प्रक्रिया समुदायमा आधारित गरिदियो भने हल भइहाल्छ नि, होइन? समुदायमा आधारित के प्रशासकहरूले मात्रै गर्यो भने गल्ती हुने त हो नि।
समुदायले चिन्नु पर्यो यो मान्छे हाम्रो समुदायको हो भने।
चिनिहाल्छ नि, तिन पुस्ता चिनेर बसेको छ।
त्यो प्रोसेसमा जानु पर्यो।
तिन पुस्ता चिनेर बसेको छ नि। नेपालको मधेसी आफ्नो जस्तै अनुहारको मान्छे कसैले आएर नागरिकता लियोस् भनेर चाहन्छ र? सिमानामा लडेर बसिरहेको छ, कति दुःख पाएको छ आफ्नो देशको निम्ति, होइन? त्यसकारणले समुदायमा लानु पर्यो। प्रशासकको मात्रै जिम्मा बनाइदिने जो तरिका छ नि, अनि एउटा प्रशासक बिक्यो भने गडबड भयो, होइन? एउटा प्रशासक बिक्यो भने गडबड भयो, एउटा राजनीतिज्ञ बिक्यो भने गडबड भयो। तर समुदायमा लैजानुहोस् त, कसरी गडबड हुन्छ र? गडबड सम्भवै छैन, असम्भव छ। त्यसकारण समुदायमा आधारित गरेर सिटिजनसिपको प्रक्रियालाई मिलाउनु पर्यो, हल भइहाल्छ। त्यसबाट पनि कोही झुकेर आउँछ, घुसेर आउँछ भने त्यो सजायको प्रक्रियामा लाँदा हल भइहाल्छ। समुदायबाट पुरै कटाइदिने क्या, राजनीतिक अधिकारी र प्रशासकको मात्रै विषय बनाइदिने नि त। भनेपछि त तिनीहरू बिग्रियो भने, तिनीहरू बिके भने गडबड हुने गरे हो। सरल छ नि यो विषय। त्यसकारण हाम्रो समाज त्यस्तो जटिल समाज होइन, देशभक्त समाज हो नि यो। समाजै देशभक्त छ नि, यसले कहाँ बिगार्छ? त्यसकारण समुदाय सामेल हुने त्यो प्रक्रियाको व्यवस्थापन गर्नु पर्यो। त्यसो गर्यो भने नागरिकताको समस्याहरूलाई हामीलाई दुःख पाउँदैन।
अनलाइन भोटिङको कुरामा किन भन्छ, तपाईँ फेरि एउटा हिसाबले चाहिँ सोसाइटी एडभान्स हुँदै जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। यसलाई एडभान्समेन्ट भन्ने कि के भन्ने अनलाइन भोटिङको कुरामा?
अब अनलाइन भोटिङ होस् वा चाहिँ मेसिनबाट भोट हाल्ने कुरा होस्, होइन, संसारमा विवाद पनि सँगसँगै छ, छ नि।
हो।
किनकि जहाँदेखि प्रविधि आएको छ त्यहाँबाट ह्याकिङ सिस्टम पनि सँगसँगै छ।
मजाले।
छ होइन त?
मजाले।
छ भने त्यसमा कसरी विश्वस्त हुन सकिन्छ त? सकिन्न। 1000 रुपियाँ ह्याक हुने जस्तो कुरा होइन यो त, सिङ्गो देश ह्याक हुने हो नि।
त्यो त पोलिसी भनेपछि त अरबौँको चलन, खरबौँको चलाउन सक्छ
हुन्छ त्यो त। त्यस कारणले गर्दाखेरि मैले पुरानो पार्टीमा रहँदाखेरि एकचोटि भनेको थिएँ।
हजुर।
त्यति बेला पनि एउटा प्रस्ताव आएको थियो, म माओवादी केन्द्रमा हुँदाखेरि के 70-71तिर मेसिनबाट भोट हाल्ने के गर्ने, नेपालमा एक ठाउँ एउटा कन्स्टिट्युन्सीमा त सुरु भयो भन्ने छलफल भएको थियो। मैले के भनेको थिएँ भने कतिपय कुरा त चाहिँ हस्तकला नै राम्रो हो नि, कतिपय कुरा त हस्तकला पनि त राम्रो हुन्छ। जतिसुकै मोडर्न आर्ट आए पनि हातैले बनाएको आर्ट हेर्नु त मान्छे आउँछन्, होइन? ट्याटु पनि मेसिनले खोप्ने आए पनि, होइन, चौधरीहरूले चाहिँ मिथिला कल्चरमा बनाएको ट्याटु हेर्न त मान्छे आउँछन्। त्यसकारणले मतदानको प्रक्रिया इत्यादि चाहिँ एउटा टुरिज्म जस्तो बनाउन सकिन्छ नि त। एक दिन उत्सव जस्तो हुन्छ नि त, के बिग्रियो त? केही मान्छेहरू केही रात नसुत्ने र मत गन्छन् नि त, के बिग्रियो त? होइन? त्यसकारणले यस्ता केही विषयहरू हुन सक्छन्, जस्तो हुलाक भन्नुहोस् न, हुलाक नभए पनि हुन्छ नि अहिले, तर पनि संसारभरि हुलाक कायम गरियो नि, किन गरियो त भन्नुहोस् त? किन त्यसको महत्त्व छ, त्यसको विश्वसनीयतालाई चाहिँ सबभन्दा बढी विश्वस्त हुन सकिन्छ भनेर गरे होला नि त।
त्यो सिक्योरिटी र प्राइभेसीकै कारणले नै
हो नि त, बिल्कुल हो नि। त्यस कारणले गर्दाखेरि साइन्स एन्ड टेक्नोलोजी जति अगाडि बढ्छ त्यसलाई मिसयुज हुने खतरा पनि सँगसँगै छ नि त। त्यसकारण राजनैतिक मत व्यक्त गर्ने चिजहरूमा चाहिँ त्यसको बारेमा हजारपल्ट सोचिनुपर्छ।
त्यसले हामीलाई केही पनि गर्दैन। म्यानुअली गरेर के गर्नु घाटा गर्छ र? 2 दिन ढिला हुन्छ, त्यहाँभन्दा बढी केही पनि घाटा हुँदैन नि।
थुप्रोजनाले भोट गर्नु पाउँदैनन् भन्छन् नि त बाहिर भएको मान्छेहरूले।
कहाँ?
बाहिर भएको मान्छेहरूले।
बाहिर भएको मान्छेलाई पनि भोटिङ गर्न सकिने, कागजमै छाप लगाउन सकिने पनि गर्न सकिन्छ। के कुरा हो र यो? अनलाइनै चाहिँदैन नि, होइन? बाहिर भएको मानिसहरू पनि 3-4वटा स्पटमा, किन सिँगै देशभरि गाउँ गाउँ बनाएर छरेर बस्या होइन नि नेपालीहरू। खास खास औद्योगिक केन्द्र, खास खास सहरमा हो, होइन? ती ठाउँमा 2-3वटा बक्स राखिदियो भने त्यो समस्या हल भइहाल्छ। यो त विषय नै होइन, विषय नै होइन। एउटा देशमा 10वटा बक्स राख्नु पर्ने पनि के भयो त? त्यहाँको सरकारसँग पनि समन्वय गरेर, त्यहाँको नागरिक समाजसँग समन्वय गरेर गर्न सकिने कुरा होइन। त्यस कारणले भोटिङको समस्या होइन यो। यो भोटिङको समस्या होइन यो, होइन? त्यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ, त्यो ठुलो कुरा होइन। त्यसको निम्ति अनलाइनमै जानुपर्छ भन्ने छैन। त्यसको निम्ति म्यानुअली पनि गर्न सकिन्छ, त्यो नीतिमा जान सकिन्छ। तर दोहोरो नागरिकतावाला प्रश्न छ नि फेरि यहाँ त अर्को, होइन?
तर त्यो त लिगली नै नपाउनु पर्ने हो, नपाउने होइन र भनेको।
विभिन्न देशमा दोहोरो नागरिकता छ के?
होइन, जस्तो नेपालको त होल्ड गर्न पाउँदैन नि त।
पाउँदैन, नेपालमा पाउँदैन। तर त्यो त माग भइरहेको छ नि त। माग गर्ने एक थरी त छन् मान्छेहरू। तर विभिन्न देशमा छ भनेर नेपालमा पनि हुनुपर्छ भन्न हुँदैन, होइन? किनकि विभिन्न देशमा नभएको चिज नेपालमा छ फेरि। सगरमाथा सबैठाउँ छैन, हामीसँग छ भने जस्तो। त्यस कारण यहाँ हाम्रो देशको अवस्था जस्तो छ, त्यो कारणले गर्दा हामीले चाहिँ दोहोरो नागरिकतातिर जान हुँदैन, होइन? अहिलेको संविधानले जे गरेको छ नि, आर्थिक, सांस्कृतिक अधिकार सहितको, तर चाहिँ राजनीतिक अधिकार नभएको चाहिँ त्यस्तो नागरिकता जारी गर्न सकिने भनेर एनआरएनको हरूको बारेमा जे भनेको छ, त्यो अधिकतम हो जस्तो लाग्छ मलाई नेपालको सकमा। त्यो अधिकतम हो, होइन? किनकि हामी त तेस्रो मुलुकमा गएका मान्छेहरूसँग मात्रै छैनौँ नि, हामी त दार्जिलिङसँग पनि जोडिएका छौँ नि, हामी त सिक्किमसँग पनि जोडिएका छौँ नि, हामी त यतातिर पश्चिमतिर पनि जोडिएका छौँ नि, होइन? आसाममा जोडिएका छौँ नि, आसामसँग जोडिएका छौँ नि। त्यसकारण हाम्रो त धेरै छ नि, हाम्रो स्थिति सामान्य छैन नि। हाम्रो स्थिति त सामान्य चाहिँ नि इन्डियामा सानो जुलुस निस्क्यो भने, होइन, यहाँ मेची त आइहाल्छन् मान्छे। त्यस्तो ठाउँमा छौँ हामी। अनि कहाँ हामीले नागरिकता इत्यादि विषयमा चाहिँ हामी धेरै उदार भएर, होइन, अथवा वैज्ञानिक नभइकन हामी चाहिँ अर्कै ढङ्गले चाहिँ लहसिन सक्छौँ र? त्यसो गर्न हुँदैन हामीले। त्यसो गरेर फाइदा कसैलाई पनि छैन नि, के फाइदा छ र? त्यस कारण दोहोरो नागरिकतातिर जाने कुरा हुन सक्दैन।
अर्को कुरा भनेको बोर्डर सिक्युरिटीको कुराहरू पनि आउँछ। हेर्नुहोस्, अब यो बोर्डर सिक्युरिटी कि बोर्डर सिक्युरिटी कसरी पनि भयो भने चाहिँ हाम्रो सिक्युरिटी एउटा हिसाबले त भयो नि, तर अगेन हाम्रो नेबर्स पनि त सेफ फिल गर्नु पऱ्यो, किनभने बेला बेलामा समाचार आउँछ, कहिले यो यहाँबाट के गर्यो, कहिले ड्रोन उडायो, कहिले यहाँबाट सामान सप्लाई गर्यो, यताउति भन्ने कुराहरू। सो बोर्डर सिक्युरिटीको कन्टेक्समा पनि त अब अहिले हामीले सोच्ने बेला भयो होला कि यसलाई डिप्लोमेटिकली कसरी लग्न सकिन्छ? यो भनेको दुवै देशको लागि फेभरमा हो कि होइन फेरि यो?
अब अहिले संसारभरिको ट्रेन्ड हेर्दाखेरि चाहिँ, होइन, खास खास ठाउँहरूमा चाहिँ भूमिको निम्ति पनि युद्ध छ खास खास ठाउँमा, होइन? त्यो अनावश्यक अतिवादको कारणले है, भूमिको पनि युद्ध छ।
हो।
नाटो तिरबाट चाहिँ पेल्न खोजेपछि युक्रेनमा त्यहाँ भूमिको युद्ध भयो।
ठ्याक्कै त्यही भयो।
होइन, अब चाहिँ एकातिर चाहिँ ग्रेटर इजरायल बनाउने भनेर अनावश्यक चाहिँ अतिवादी सपना देखिसकेपछि त्यहाँ भूमिको गडबडी भयो। नत्र भने संसारमा भूमिको युद्ध जो पहिला हुन्थ्यो नि, त्यो स्तरको लगाव छैन, होइन, छैन। इन्डिया र चाइनै भन्नुहोस् न, लामो भूभाग चाहिँ उनीहरू चाहिँ हतियार लिएर नबस्ने गरेर चुप लाएर बसिराखेका छन्, होइन? त्यस्तो किन भयो त भने भूमिको ठाउँ जमिनभन्दा प्रगति गर्न सकिने ठाउँ चाहिँ प्रविधिमा आयो। त्यस कारण सबै प्रविधितिर केन्द्रित हुन थाले। सबैको बजेट हामीले हेऱ्यौँ भने, विकसित भनिएका देशहरूको बजेट हेऱ्यौँ भने उनको अधिकतम ठुलो लगानी चाहिँ प्रविधिमा लगानी गर्न थाले, होइन? त्यो हुन थाल्यो। त्यसले गर्दा भूमिको धेरै मुद्दाहरू संसारमा अलिक कम प्रायोरिटी जस्तो हुँदै गएको छ। तर नेपालको चाहिँ के भइदियो त भन्दाखेरि नेपालको चाहिँ लगातार समस्या भयो, किनकि एक समय चाहिँ भारतले विस्तारवादी नै नीति लियो, विस्तारै गर्ने, मिच्ने नै, होइन, माने भन्ज्याङमा मिच्ने, होइन, कालापानीमा मिच्ने, सुस्तामा मिच्ने, के मिच्ने के हाकाहाकी मिच्ने, त्यो खालको भएर नेपालले लगातार यो प्रश्न उठाउँदै उठाउँदै कूटनैतिक तहमा पनि र आन्दोलनको रूपमा पनि, देशभक्तिपूर्ण आन्दोलनको रूपमा पनि। त्यसको निम्ति नेपालका कम्युनिस्टहरूले धेरै श्रेय जान्छ के नेपालको कम्युनिस्ट आन्दोलनलाई, किन नेपालको कम्युनिस्ट आन्दोलन सुरुदेखि यो प्रश्नमा लगातार उनीहरूले प्रयत्न गरे र नेपालका अरू देशभक्तहरूले पनि प्रयत्न गरे र नेपालको सिमाना आधारभूत रूपमा जीवित छ, होइन, केहीमा विवादहरू छन्, होइन। अब यसमा छुटेको पक्ष के हो त? कूटनीतिको सन्दर्भमा चाहिँ कहिले कुनै सरकार आउँदाखेरि कुनै राज्यले अलिक कमजोर गर्ने, कुनैले आफ्नो फाइदाको निम्ति चाहिँ चुप्लाएर बसिदिने, यी कामहरू भएका छन्, होइन, भएका छन्। त्यो त्यो बेलामा हामीलाई घाटा भएको छ। तर दृढतापूर्वक आफ्नो बारेमा जुन जुन बेला बोलिएको छ, होइन, त्यो त्यो बेला यसको यो विषय पनि सुदृढ भएको छ, होइन। भारतकै मुड हेऱ्यो भने पनि त 92% ठाउँमा त सहमति देखा पऱ्यो नि त। अब केही बाँकी भयो, होइन। उसले पुरै त्यो विषयलाई टार्न पनि सक्दैन, गर्दै नगरौँ भन्न पनि मिल्दैन, तर ऊ सकेसम्म पेल्न पनि खोज्छ, सँगसँगै छ त्यो। हामीले पनि कूटनीतिलाई त्यही ढङ्गले लानु पऱ्यो। तर नेपालमा छुटेको एउटा सन्दर्भ छ, त्यो के त भने नेपाली जनताले, नेपाली जनतामध्ये सिमाना वरपरका जनताहरूप्रति नेपाल राज्यको व्यवहार कहिले राम्रो छैन। न आर्थिक सहुलियतहरू दिएको छ, न सांस्कृतिक रूपमा उनीहरूको संरक्षण गर्न अघि बढेको छ, होइन। उनीहरूलाई एक प्रकारको अनाथ जस्तो छोडिएको छ। तपाईँ दार्चुलाको पुल हेऱ्यो भने तपाईँलाई कस्तो दिमागमा के आउँछ? पारीको एउटा अर्कै खालको स्थिति छ, वारी आयो तन्नम हालत छ। त्यहाँ केही खरब पैसा हाल्न सकिन्न, केही अरब पैसा हालिदिन सकिन्न हामीले सिमानामा? किन नसकिने हो, होइन? उनीहरूले अलिकति सुविधा पाउन्। उनीहरू त्यसै तन्नम अवस्थामा, त्यस्तो हालतको अवस्थामा सिमाना रक्षा गरेर बसिरहेका छन्, तर नेपालको केन्द्रीय सत्तालाई मतलब छैन, होइन? यो पक्षमा एउटा यो पक्ष सुविधाहरू केही न केही उनीहरूको राहतको निम्ति सिमानामा भए बापतको के राहत पाउनु पर्यो नि त, होइन? त्यो बापत काम गर्नुपर्ने हो एउटा। अर्को चाहिँ सिमानामा रहेका समुदायहरूको चाहिँ राजनीतिक अधिकारहरूलाई वृद्धि गर्नु पर्यो। राजनीतिक अधिकारहरू जस्तो भन्नुहोस् न, मिथिला, भोजपुरा, अवध क्षेत्र सबै सिमानामा छ, तर त्यहाँका भाषाहरूको संरक्षणको कुनै प्लान छैन। गरे के, होइन? सङ्घीयता यसरी बनाइएको छ कि मैथिली बोल्नेले घरबाट निस्केपछि भोजपुरी बोल्नेसँग भेट हुन्छ, खस नेपाली बोल्नेसँग भेट हुन्छ, होइन? मिथिला सभ्यताको रक्षा गर्नलाई त मिथिला भाषाको रक्षा हुनुपर्ने होला नि। मिथिला भाषाको रक्षा त्यो भूमिमा बसेर उसले गर्न पाएपछि त उसले सिमानाको रक्षा गर्ने होला नि त। आफ्नै भाषाको मृत्युको इतिहास हेरेर उसले सिमाना रक्षा गर्नलाई कति सक्रिय होला त? त्यसकारण सिमानामा बस्ने राष्ट्रहरू छन् नि, उत्पीडित राष्ट्रहरू छन्, उनीहरूको पक्षमा काम गर्नु पर्यो। उनीहरूको पक्षमा संरचना नै बदल्नुपर्छ भने संरचना बदल्नु पर्यो नि, लादेर हुन्छ, होइन? इलाम ताप्लेजुङका लिम्बूहरू के गर्यो भने उत्साहित हुन्छन्? लिम्बू भाषा जोग्यो भने उत्साहित हुने होला नि। अब लिम्बू घरबाट निस्किन्छ, किराँत अन्तर्गतका विभिन्न भाषा बोल्ने ठाउँ ठोकिन्छ। ऊ घरबाट निस्किन्छ, खस नेपाली बोल्नेहरूको बहुसङ्ख्यक भएको प्रदेशमा पाउँछ उसले आफूलाई। ऊ निराश हुन्छ कि उत्साहित हुन्छ लिम्बू? पूर्वको सिमाना रक्षा गर्न आउँछ त? कति सक्रिय होला त? तैपनि गरिराखेको छ, लडिराखेको छ। त्यो एउटा विषय भयो। त्यस कारणले दुईटा कुरा थप्नुपर्छ, होइन? एउटा चाहिँ सिमानामा बस्ने राष्ट्रहरू, राष्ट्र भनेको जातिहरूको मुक्तिको प्रक्रियामा काम गर्नुपर्ने हुन्छ, उसको पहिचानको प्रक्रियामा काम गर्नुपर्ने हुन्छ। अर्को आर्थिक लगायतका चिजहरूमा उनीहरूले अतिरिक्त राहत पाउनुपर्छ। यो सँगसँगै गर्नुपर्छ, कुटनीतिले मात्रै पुग्दैन, कुटनीतिले मात्रै पुग्दैन। कुटनीति नभएको बेलामा पनि ऊ छ नि त्यहाँ, होइन? अब चाहिँ सिमानामा चाहिँ एक बोरा मल ल्याएपछि त कुटाइ खाने, यस्तो गर्नुहुन्न। आफूले मल कारखाना नखोल्ने, होइन? अनि एउटा जनताले साइकलमा मल ल्यायो भने कुटाइ खानु पर्ने, यो त मिलेन नि कुरा। प्लेनबाट उडाएर ल्यायो, होइन, जहाजबाट चाहिँ मल झिकायो, त्यो चाहिँ सम्मानित हुने। एक बोरा मल चाहिँ साइकलमा ल्यायो भने त्यसले कुटाइ खानुपर्ने, त्यस्तो सिमाना व्यवस्थापनले हुन्छ त? मिलेन कुरा त्यो। त्यस कारण त्यहाँका मानिसहरूको, होइन, त्यहाँका मानिसहरूले आर्थिक राहत पाउनु पर्यो, होइन, अरू राहत पनि पाउनु पर्यो र राजनीतिक रूपमा चाहिँ उनीहरूको पहिचानको पक्षमा चाहिँ राज्य दृढतापूर्वक उभिनु पर्यो। यति भयो भने र कुटनीतिलाई दृढतापूर्वक लाने र राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने केन्द्रीय राजनीति हुने, यति भइसकेपछि हामी अगाडि जान सक्छौँ।
कुनै विवादहरू त वर्षौँ लम्बिन सक्छ नि, त्यसले के हुन्न, विवाद भइरहन्छ नि, अनि विवाद हुनसक्छ नि। अनि विवादै हुँदैन भने अब देश भएपछि त विवाद त हुन्छ नि, होइन? देश भनेको के? अर्काले मान्यता दिएपछि हुने हो देश, होइन? मान्यता दिनेहरूकै बिचमा विवाद छ भने विवाद त रहन्छ। विवादले केही हुन्न, विवाद त हुनसक्छ, सकेसम्म सल्टाउने, नभए विवाद गर्दै जाने, छलफल गर्दै जाने। तर मुख्य कुरा आफ्नो जनतालाई एकताबद्ध बनाउनु पर्यो र राज्य चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा दृढतापूर्वक उभिनु पर्यो, होइन? त्यो भएन भने चाहिँ हुँदैन।
जस्तै तपाईँले भन्नुभयो ल्यान्डको लागि नै भन्ने हतपति हुँदैन, तर जुन हिसाबले अहिले हामीले मिडल इस्टमा पनि देख्यौँ गल्फको हालत, भोलि गएर यो डिसालिनेसन प्लान्टहरूलाई हान्यो भने त त्यहाँ पानी खानलाई प्रब्लम हुनेवाला छ। नेपालसँग भएको रिसोर्स नेक्स्ट 20-30 इयर्ससम्म त्यो बाँकी रहन्छ कि रहँदैन भनेको फ्रेस वाटर नै हो। फेरि अब हेर्नुहोस् है, अब हामीले ग्रान्टेड लिइरहेको छौँ, यसलाई हाइड्रो पावर मात्र लिन्छौँ, तर भोलि खानेपानीकै समस्या आइपुग्दाखेरि त हामी पनि त एउटा टार्गेट त बन्न सक्छौँ होला। र त्यसलाई अब लङ रनमा हेर्ने हो भने त अब त्यो उता माथितिरबाट फ्लो हुँदै आउने हो, नेपाल हुँदै चाइना, अब हामी भन्छौँ चाहिँ के इन्डिया जाने, अब इन्डियातिरलाई पानी रोकिदिउँ भनेर भन्छ, माथिबाट रोकिदियो भने हामी के गर्ने, त्यो सबै कुराहरू त्यो डाइनामिक्स फेरि खुल्न सक्छ भोलि गएर। सो त्यस्तो कन्टेक्समा पनि त हामीले के सोच्नुपर्छ होला अहिलेदेखि?
अब हिमालयकै रक्षा गर्ने हालतमा त हामी अहिले हुन सक्दैनौँ, अहिले सक्दैनौँ, हामीसँग छैन त्यो, होइन? हिमालयकै रक्षा गर्ने है, किनकि नेपालको पानीको स्रोतको कुरा गरेपछि त हिमालय आउँछ, होइन?
ठ्याक्कै हो।
अब हिमालयकै रक्षा गर्ने त हामी गर्न सक्दैनौँ अहिले, हामी अहिले त्यसको गुणगान गाउने मात्रै हो, होइन? सक्दैनौँ क्या, हाम्रो छैन, हाम्रो रिसोर्स छैन, हामीसँग त्यो सम्पत्ति छैन। अब हिमालय नै खतम हुने गरी संसार युद्धमा गयो भने त एउटा नयाँ प्रलयमै जान्छ नि, होइन? नयाँ प्रलय भन्छौँ नि हामी, जस्तो परम्परागत भाषामा नयाँ प्रलयमै जान्छौँ नि त्यो त। त्यस कारण त्यो बेलाको कुरा चाहिँ अलि अलि बढी नै हुन्छ। अहिले गऱ्यो भने चाहिँ अलि त्यति व्यवहारिक।
त्यो चाहिँ कन्सपिरेसी थ्योरी होला अहिलेको लागि।
त्यहाँसम्म चाहिँ, किनकि अहिले एउटा तेल ट्याङ्कीमा हान्ने बेलामा पनि 17 पट्टि सोध्नुपर्ने भएको छ।
हो, त्यो त भइसक्यो।
भनेदेखि हिमालय हान्ने कुरा त त्यति सजिलो छैन।
नहाने पनि मेबी पानी कन्ट्रोल गर्ने, हेर्नुहोस् केही रिसोर्सेस कन्ट्रोल।
अब अहिले चाहिँ कस्तो छ भने संसारभरि पानीको कुरा गर्दाखेरि पानी एक दिन स्वाभाविक रूपमा सङ्कटमा आउन सक्छ। तर म चाहिँ फेरि के आशा पनि राख्छु भने त्यो सङ्कट आउने बेलासम्म मानिसले पानी बनाउने प्रविधिमा पनि गइसक्छ, जानुपर्छ, होइन? जानुपर्छ, अर्को कुनै विकल्प छैन, होइन? जानुपर्ने हुन्छ, किनकि नयाँ ढङ्गले त जानै पर्यो। मानिस चन्द्रमामा जाने कुरा गरिरहेको छ, गइराखेको छ, होइन? मङ्गलको ग्रहमा गइराखेको छ, गरिराखेको छ भनेपछि प्रविधि चाहिँ त्यहाँ पुग्नुपर्छ, विज्ञान त्यहाँ पुग्नुपर्छ। त्यहाँ नगइकन चाहिँ भएको पानीको स्रोतले मात्रै संसारलाई चाहिँ सदाकाल धान्छु भनेर चाहिँ हुनेवाला छैन, हुनेवाला छैन त्यो। अर्को त अहिले फेरि विभिन्न छलफल पनि भइराखेको छ, किन पानीको स्रोतहरूलाई फेरि फिर्ता गर्ने अभियान पनि चलिराखेको छ, होइन? पानीको स्रोतहरूलाई फिर्ता गर्ने, जे कारणले नष्ट भयो स्रोतलाई फिर्ता गर्ने अभियान पनि चलिरहेको छ। तर समस्या कहाँनिर हो त भने समस्या चाहिँ प्रकृति दुश्मन भएको होइन नि हाम्रो, होइन? प्रकृतिले हामीलाई दिन छोडेको होइन नि, नष्ट गर्ने राजनीतिक व्यवस्थाले समस्या पारेको हामीलाई त। नष्ट गर्ने, नाफाको निम्ति सिँगै नदी सुकाइदिने, होइन? नाफाको निम्ति सिँगै जङ्गल सिद्धाइदिने, नाफा छ भनेदेखि मानवता पनि सिद्धाइदिने, यस्तो राजनीतिक विश्व व्यवस्था जो भयो पुँजीवाद, जसले पारेको हो सङ्कट। त्यस कारणले तपाईँले उठाएका प्रश्नहरू के, तपाईँले उठाएको यस्तो भयो भने के होला, यस्तो भयो भने के होला, यो सँगसँगै सचेत मानवले चाहिँ कस्तो काम गर्दै जान्छ भन्नेमा सँगै जोडिन्छ यो, होइन? मानव जाति संसारभरि विगत 50 वर्षमा जसरी जस्तो हालतमा बस्यो त्यसरी नै आगामी 50 वर्ष पनि यसरी नै बस्ने, होइन? नेतन्याहु र चाहिँ ट्रम्पहरूले जे भने पनि हुने, होइन? 60,000 मान्छे मर्दाखेरि पनि संसारभरिका मान्छेहरूको हृदयमा चाहिँ केही नहुने, एउटा जुलुस निस्केपछि भोलिपल्टदेखि रक्सी खाएर बस्ने, यस्तै मानव जातिले विश्वव्यापी रूपमा गर्छ भने चाहिँ त यो कति नै आयु बाँच्न दिन्छ र विश्वलाई यो पुँजीवादले सिधाइदिइहाल्छ नि। यसले त केही गर्नै पर्दैन नि। अहिले उत्पादन गरिरहेको चिज जस्तो छ, केमिकलहरू जसरी उत्पादन गरिरहेछ त्यसलाई मात्रै केही दशक लम्ब्याइदिए भइहाल्यो नि, होइन? 16%मा झऱ्यो भन्छन् होइन त अक्सिजन वातावरण, 21बाट 16मा झऱ्यो, होइन?
चाहिँ थाहा भएन त्यो। हो र त्यस्तो?
तथ्याङ्कले त्यही भन्छ, 21% अक्सिजनबाट 16मा आइपुग्यो भन्छन्। भनेपछि त्यो घट्दै 8मा आइपुग्यो भने के हुन्, कसरी सास फेर्ने हो, होइन?
अक्सिजन 8मा आइपुग्ने देशमा तातो कति होला यो? त्यस कारणले विश्व व्यवस्थाकै बारेमा पनि सँगसँगै सोच्ने र विश्व व्यवस्थालाई चाहिँ प्रकृति र मानव मैत्री बनाउनेतिर पनि सँगसँगै चेतना जाँदैन भनेदेखि चाहिँ यी अनिष्टहरूलाई हल गर्ने चेतनाले मात्रै आउन लाग्यो भनेर त्यो अनिष्टको बारेमा छलफल गर्ने मात्रै चेतनाले चाहिँ हल हुँदैन। विश्व व्यवस्था कता लाने त? यो त हाम्रो एजेन्डा हुनु पर्यो नि त, एजेन्डा हुनैपर्छ नि, होइन? विश्व व्यवस्था, राजनीतिक व्यवस्था कता लाने त? किन 450 वर्षसम्म पुँजीवादले खायो नि त, होइन? लगातार खायो, खानी खाइदिएको छ, पानी खाइदिएको छ, जङ्गल खाइदिएको छ, होइन? अनावश्यक रूपमा चन्द्रमामा समेत प्रतिस्पर्धा गरेर हिँडिरहेको छ मान्छे, के गरे हो यो, होइन? अनावश्यक नि। त्यो पनि त जाने त लडाइँमै हो नि त।
त्यतिखेर त त्यही लडाइँ नै त्यही थियो।
त्यही त हो नि, भनेपछि त यो पुँजीवादी व्यवस्थाले त अनिवार्य रूपमा मानिसको र मानवतालाई त सिद्धाइदियो नि त।
टेक्नोलोजीको लडाइँ।
भनेपछि हामीले यो व्यवस्थाबाट फेरि अर्को समुदायले निर्णय गर्न पाउने व्यवस्थाको एजेन्डा त सँगसँगै लिएर जानु पर्यो नि। त्यो इरान युद्धको सन्दर्भमा पनि लिएर जानु पर्यो, प्यालेस्टाइनको सन्दर्भमा पनि लिएर जानु पर्यो, होइन? सबै ठाउँमा जानु पर्यो र नेपालको सन्दर्भमा पनि लिएर जानु पर्यो, जानै पर्यो। राजनीतिक एजेन्डा व्यवस्था परिवर्तनको र नयाँ ठिक समुदाय नै शक्तिशाली हुने नयाँ व्यवस्थातिर जाने एजेन्डा त हाम्रो जुनसुकै पलमा पनि सँगसँगै जानुपर्ने हुन्छ। त्यसो भएन भने त समस्या समाधान हुँदैन।
जस्तो कि म यो कुरामा म फेरि आउँछु। क्यापिटलिजमको कुरा गरिराख्दाखेरि एप्स्टिन फाइल रिलिज भयो। एप्स्टिन फाइलले कति कुराहरू पहिलादेखि नै कन्सपिरेसी या स्पेकुलेसन जस्तो लागिरहेको कुरालाई छर्लङ्गै पारिदियो, होइन? फ्यु ह्यान्डफुल एलिट्सले कन्ट्रोल गरिरहेछ। कस्तो भनेपछि म पर्सनली छक्क परेको रिचुअलहरूको कुराहरू जुन त्यसमा छ यताउति, होइन? त्यो त फिल्महरूमा मात्र हुन्छ जस्तो लाग्थ्यो, सेटानिक रिचुअल यताउति हो, त्यो सबै गर्ने। अब तपाईँ झन् यो रिलिजनहरू नै नमान्ने धारबाट भएपछि यो कुराहरू तपाईँलाई कस्तो लाग्यो? तपाईँ सरप्राइज हुनुहुन्छ कि हुनुहुँदैन कि यस्तो संसारको एलिटहरूले यस्तो सेटनिक रिचुअल यताउतिहरू गर्ने रहेछन् या मान्ने रहेछन् या पत्याउने रहेछन् त्यस्तो कुराहरूमा भनेर भन्दा तपाईँलाई अचम्म लाग्यो?
मलाई अचम्म लागेको छैन, मलाई अचम्म लागेको छैन, किनकि यो निरन्तरको प्रक्रिया हो। जबकि उनीहरू अहिले पनि धार्मिक कुरामा विश्वास गर्छन्।
म पनि छक्क परेको थिएँ।
होइन, अहिले पनि धार्मिक कुरामा विश्वास गर्छन्। अहिले पनि उनीहरू धर्मलाई उनीहरूले व्यापारको निम्ति, अरूलाई चाहिँ कज्याउनको निम्ति मात्रै प्रयोग गर्दैनन्, होइन? उनीहरू आफ्नो आस्थाको रूपमा पनि त्यसलाई प्रयोग गर्छन्। यो द्वैतवाद त
फेरि कहाँ कहाँबाट एथिजमको एजेन्डा फेरि उतैतिरबाट आउँछ त?
आउँछ नि, आउँछ नि। यहाँ भइदियो के भन्दाखेरि चाहिँ, किन दर्शनशास्त्रमा त ठुलो लडाइँ छ नि, दर्शनशास्त्रको लडाइँ टुङ्गिएको छैन नि, होइन? यान्त्रिकता चाहिँ सबैले स्वीकार्यो, यन्त्रबाट गर्न सकिन्छ, प्रविधिबाट गर्न सकिन्छ भन्ने कुरा चाहिँ स्वीकार्ने भयो। तर दार्शनिक रूपले चाहिँ त्यो यन्त्रलाई कसरी हेर्ने त भन्ने मुद्दा त हल भएको होइन। किन दर्शनशास्त्रको लडाइँको बारेमा हाम्रो छलफलै छैन नि, होइन? र एउटा पुँजीपति वर्गको मान्छे हुनको निम्ति ऊ दार्शनिक रूपमा पनि गडबड हुनुपर्छ, हुनैपर्छ, नत्र करोडौँ मान्छेहरूको सम्पत्ति लुटेर ऊ निदाउन कसरी सक्छ? एउटा मानिस, उसको गिदी त त्यति नै छ, मुटु पनि एउटा हो, संवेदना पनि त्यति छ, होइन? दाहिने देब्रे दिमाग पनि चल्छ, दाहिने दिमाग पनि चल्छ। भनेपछि दाहिने दिमाग नभएको मान्छे किन संवेदनाको कुरा दाहिने दिमागले गर्छ भनिन्छ, होइन? भनेपछि दाहिने दिमाग विहीन मान्छे त होइन त्यो, सबै चिज छ। तर करोडौँ मानिसहरूको अहित हुने गरी नाफा कमाउँदाखेरि मस्तसँग त्यो निदाउँछ। के कारणले निदाउँछ? रोगी हो त्यो? मेरो विचारमा दार्शनिक रूपमा ऊ गडबड छ, होइन? दार्शनिक रूपमा गडबडी भएपछि अनि मान्छे शोषक बन्न पुग्छ, शोषित शोषक भन्दा आनन्दित हुन पुग्छ, होइन? यो हो नि त कुरा। बाध्य भएर मान्छे पुँजी कमाउन बाँच्नका निम्ति हिँड्ने भनेको बेग्लै हो, बाँच्नु पर्यो, त्यसको निम्ति लडिराखेको छ। त्यो बाँच्नको निम्ति सङ्घर्ष त्यो बेग्लै, त्यो त मजदुरले पनि गर्छ। तर बाँच्ने समस्या होइन उसको, अरू अरू नै कुरा हो भनेदेखि उसको त दर्शनशास्त्रमा गडबडी हो नि त। त्यसकारणले तमाम समस्याहरू उत्पन्न गर्नका निम्ति दार्शनिक रूपमा यहाँ गलत मान्यताहरू मानिसको दिमागमा भरिएको छ र ऊ त्यो दर्शनशास्त्र लिएर हिँड्दाखेरि उसले सबै कुरा गर्छ। नेपाली समाजमा तपाईँ, मैले अस्ति मात्रै एउटा कुरा भेटेँ कि विश्वव्यापी रूपमा व्यापारमा खटिएको एकजना मान्छे तन्त्र विद्यामा विश्वास गर्छ र मासिक 1,40,000 रुपियाँ ऊ तन्त्र सिक्नलाई खर्च गर्छ। एक छाक मात्रै खान्छ, होइन? काठमाडौँमा भनेपछि कहाँ छ मान्छे? त्यसकारण दार्शनिक रूपमा पनि हामीले बुझ्नु पर्यो कि मैले बुझाउनु खोजेँ कि यहाँ आजको साम्राज्यवाद भन्नाले हामीले चाहिँ युद्ध लड्ने साम्राज्यवाद मात्रै बुझ्नु भएन। त्यो अर्थतन्त्रमा पनि प्रकट भएर आयो। उसले नवउदारवाद लिएर आयो। नवउदारवादले नपुगेपछि एमसिसी जस्तो कम्पनीहरू पनि बनाउन थाल्यो, त्यसले सिधै लगानी गर्ने, यसरी आर्थिक हस्तक्षेप गरेर आयो, होइन? आफूले मुद्रा छाप्दाखेरि चाहिँ धरौटी नै राख्नु नपर्ने कुरा लिएर आयो त्यसले, होइन त? डलरमा मात्रै काम गर्नुपर्ने भनेर लिएर आयो त्यसले। भनेपछि आर्थिक क्षेत्रमा यो लिएर आयो। युद्धको क्षेत्रमा विज्ञान प्रविधिलाई प्रयोग गरेर, होइन, युद्धका भयानक विध्वंसको रणनीति पनि उसले सँगसँगै लिएर, डर पनि सँगै लिएर आयो, होइन? र साथसाथमा उसले के गर्यो त भने दर्शनशास्त्रमा पनि मानिसहरूलाई उल्लु बनाउने कुरा लिएर आयो।
यो त सफ्ट पावर त पहिलादेखि नै कामै त्यही हो जस्तो लाग्छ मलाई त। यो फिल्महरूदेखि लिएर एन्टरटेनमेन्ट कति कुरा सोली त्यही पर्पसले पनि होला, एन्टरटेनमेन्टको लागि। तर कतिवटा फिल्महरूको तपाईँको फन्डिङहरू हेर्नुभयो भने चाहिँ सिआइएले फन्ड गरे मुभीहरू छ, जुन चाहिँ एकदमै अमेरिकन स्नाइपरहरू जस्तो, सायद I don't know American Sniper पर्छ कि पर्दैन, तर त्यस्तो देशभक्तिको मुभीहरू कतिवटा जहाँ चाहिँ इराकमा गएछ यत्रो वार क्राइम गरेछ, अफगानिस्तानमा गएछ यत्रो वार क्राइम गरेछ, त्यसैको पेट्रियोटिक मुभी बनाएछ। रेस्ट अफ the संसारले, हामी हलिउड हेर्ने मान्छेले हो कस्तो महान काम गर्यो भनेर सोच्छौँ।
पर्ल फिल्म बनायो हेर्नु न, जसको कारणले परमाणु बम हान्ने स्थिति आएको छ, त्यो सिनेमालाई चाहिँ त्यस्तो फिल्म बनायो, होइन?
सिचुएसन
यो त योजनाबद्ध हो, सामान्य कुरा होइन, योजनाबद्ध हो यो, होइन? यो त एस्थेटिकलाई अथवा चाहिँ सौन्दर्य शास्त्रलाई कसरी मानिसहरूको चाहिँ दृष्टिकोण निर्माण गर्नका निम्ति प्रयोग गर्नुपर्छ भनेर गरिएको काम न हो, होइन? त्यसकारण दार्शनिक रूपमा नै नेपाली समाजलाई अथवा संसारभरिको समाजलाई चाहिँ उनीहरूले चाहिँ गलत ढङ्गले प्रस्तुत गर्छन् नि, होइन? र युनिभर्सिटीहरूलाई मौन बनाइदिन्छन् उनीहरू। ल भन्नुहोस्, नेपालको युनिभर्सिटीले दर्शनशास्त्रबारे कुन पक्षधरता लिन्छ त?
ल अब हेर्नुहोस्, यो मुभीहरू सबै त्यसरी बनाएर, त्यो अघिको मुभी होइन रहेछ, तर थुप्रै जानु जस्तो रहेछ।
भनौँ न, ल तपाईँ भनौँ नेपालको युनिभर्सिटीहरूले, होइन,
फिलोसफीलाई फिलोसफी भन्ने सब्जेक्टलाई लिन्छ त यहाँ पहिला पहिला कसरी लिन्छ?
होइन, दर्शनशास्त्र भनेर पढाइन्छ, होइन? यो दर्शनशास्त्रले यसो भन्छ, यसले यसो भन्छ, यसले
डिबेटहरू त्योहरू होइन, खासमा हुनु पनि त डिबेटहरू कन्भर्सेसनहरू हुन्छ।
डिबेट ल भन्नु, कक्षा 1 देखि नै के दर्शनशास्त्र लिएर गइरहेको छ त भने यज्ञ ए क्षेत्री छे, त्यहाँबाट एउटा दर्शनशास्त्र आयो नि त। अनि सरस्वती वन्दना गाउनु पर्यो, त्यहाँबाट आयो नि त दर्शनशास्त्र आयो नि त। भनेपछि दार्शनिक रूपमा नै पुँजीवादी राज्यहरूले के गरिरहेछन् त भने मानिसहरूलाई चाहिँ आदर्शवादी, होइन, निरीह र चाहिँ सृजनशीलताभन्दा कतै न कतै आश गर्ने तिर बनाएर लिएर गइरहेछ नि मान्छेले, होइन? अनि विज्ञानलाई उनीहरूले कहाँसम्म मात्रै सीमित गरिदिएका छन् त भनेदेखि प्रकृति हेर्ने दृष्टिकोणको रूपमा होइन, विज्ञानलाई उनीहरूले प्राविधिक रूपमा काम सफल पार्ने चिजको रूपमा विकसित गरिदिएका छन्। जहिले पनि विज्ञानमाथि चाहिँ दर्शनशास्त्र हाबी हुनुपर्छ, होइन? दर्शनशास्त्रले बाटो देखाउँछ, होइन? विज्ञानले त बाटो देखाउने होइन, विज्ञान त प्रकृतिको नियम थाहा पाउने मात्रै हो। विज्ञान भनेको त प्रकृतिको नियम न हो, होइन? जुन पत्ता लाग्यो त्यसलाई विज्ञान भनिन्छ, जुन पत्ता लागेन त्यसलाई रहस्य भनिन्छ, होइन? विज्ञान त कुनै वैज्ञानिकले बनाएको त होइन। विज्ञान त प्रकृतिमा जे छ नियम त्यो पत्ता लागेपछि त्यो वैज्ञानिकले पत्ता लगाइदिया हो, हो।
त्यसबाट टेक्नोलोजी बन्ने
त्यो विज्ञानलाई अनि मानिसको आवश्यकताको काममा जब प्रयोग गरिन्छ त्यसलाई प्रविधि भनिन्छ, होइन?
हो।
विज्ञान जब आवश्यकताको अनुसार प्रयोग हुन्छ त्यो प्रविधि भयो। त्यो प्रविधिले जीवनलाई अगाडि लान्छ, समाजलाई अगाडि लान्छ भन्ने समस्या लाने भयो। तर त्यसलाई नियन्त्रण गर्ने र त्यसलाई दिशाबोध गर्ने दर्शनशास्त्रबाट मान्छेलाई कटाइदिने, होइन? धार्मिक मान्छेहरूले जे गरिराखेका छन् नि, आजको पुँजीवादले ठ्याक्कै त्यही गरिरहेको छ।
धार्मिकहरूले के भन्छन् भन्नु त, धार्मिकहरूले के भन्छन्, सबै चिज ईश्वरले बनाएको हो, अल्लाहले बनाएको हो वा जसले बनाएको पनि परमेश्वरले बनाएको हो, सबै नियम परमेश्वरले बनाएको हो, मानिस त त्यसलाई लागू गर्ने मात्रै हो, होइन? अब पुँजीवादले पनि के गरिदियो त भन्दाखेरि सम्पूर्ण चिज प्राकृतिक हो, होइन, प्राकृतिक हो। अब यसलाई नियन्त्रण गर्ने अर्को छ भन्ने कुरा पनि ठिकै छ, नियन्त्रण गर्ने नमान्नेहरू पनि ठिकै छन्, तर यसको काम लागू गर्ने मात्रै हो। जीवन र जगतको उन्नयनसँग दर्शनशास्त्रलाई कटाइदियो उसले। जीवन र जगतको उन्नयनसँग दर्शनशास्त्र कटाइदियो र केवल प्रविधिमा रम्ने मान्छे मात्रै बनाइदिए, जसको कारणले सिङ्गो समाज गलत ढङ्गले प्रशिक्षित भएको छ नि त। त्यसकारण साम्राज्यवाद भनेर हामी जो बुझ्छौँ, पुँजीवाद भनेर बुझ्छौँ, नाफाखोरको रूपमा मात्रै बुझेर भएन। त्यसले दार्शनिक रूपमा नै मान्छेलाई अन्त्य पुर्याउने चेतना प्रणाली हो नि त त्यो त। मैले भने नि, अब एकजना मान्छेलाई खानु पनि पुग्छ, लाउनु पनि पुग्छ, सबै कुरा पुग्छ, तर त्यो मान्छेलाई संसारभरि बम हान्दाखेरि पनि आनन्द आउने किन हुन्छ भनेको क्या? कि त त्यो रोगी हुनु पर्यो, रोगी त होइन, भनेपछि उसलाई दार्शनिक रूपमा नै ऊ गलत ठाउँमा छ। त्यस कारण नयाँ पुस्तामा के दार्शनिक बहसलाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ, दर्शनशास्त्रको बहसलाई पनि सँगसँगै लिएर जानुपर्छ। यहाँ माया, प्रेम, घृणा, स्नेह भन्ने चिज चाहिँ मानिसहरूको विशेषताको रूपमा चर्चा हुन थालेको छ। विशेषता पनि हो, तर मूल प्रवृत्ति हुनुपर्छ नि, होइन? कोही मान्छेले सडकमा भुकिरहेको कुकुरलाई एउटा बिस्किट दियो भने ओहो त्यसको स्वभाव त्यस्तो रहेछ भन्ने कुरा हो। तर यो त दार्शनिक ढङ्गले लानु पऱ्यो नि त। सिङ्गो समाजले यहाँ भइरहेको जनावरहरू सबैलाई चाहिँ साझेदारीमा लिएर जाने समाज हाम्रो हुनुपर्छ। त्यो नै प्रकृतिसँग चाहिँ हामीले चाहिँ सँगसँगै हिँड्ने तरिका हो। त्यसद्वारा मात्रै मानव समाज चाहिँ झन् उन्नयनतिर जान सक्छ भन्ने दार्शनिकै हुनु पऱ्यो नि। अनि पो मान्छेको विशेषता नदेख्ने भयो त, विशेषता पनि होला अलिक बढी अरूको भन्दा, तर सबैमा त्यो प्रवृत्ति आउनुपर्ने हुन्छ नि त, होइन र? जतिसुकै दुष्टले पनि आफ्नो बच्चालाई माया गरिराखेको हुन्छ नि, त्यो हो नि त प्रवृत्ति भने त, मानव प्रवृत्ति भने त त्यसरी हुनुपर्ने। तर यहाँ त कस्तो व्याख्या गरिन्छ त भने कसैको राम्रो बानी हो भने त्यसको विशेषता रहेछ,
स्पेसल होइन कि त्यो त सबैको हुनै पर्यो भन्नु खोज्छु बेसिकली
हो। त्यो त दार्शनिक, मैले भन्नु खोजेको दार्शनिक रूपमा पनि मान्छे ठिक ठाउँमा गयो भने चाहिँ त्यो प्रवृत्ति नै बनेर आउँछ।
म एउटा तपाईँलाई सोध्छु, तपाईँको थुप्रै मैले इन्टरभ्यूहरू हेरेको छु, तपाईँसँग बसेर पनि मैले कुरा गरेँ, तपाईँको भित्रको मनसाय पनि बुझ्छु एउटा हिसाबले, एउटा लेभलमा। तपाईँको मलाई एकदमै राम्रो लाग्ने कुरा त तपाईँले आइडियाजहरू कस्तो मजाले क्लियरली प्रेजेन्ट गर्न सक्नुहुन्छ, तपाईँको स्किल हो, सबैजनाले मान्छन्। यो फिल्डमा कसरी आउनुभयो तपाईँ, यो समाजको बारेमा बोल्ने र यो जसरी तपाईँ आइडियाजलाई एउटा थट्सलाई राम्रै प्याकेज गरेर दिन सक्नुहुन्छ, यो लाइनमा कसरी लाग्नुभयो? अलिकति पर्सनल क्वेसन सोधेँ तर एकदम इम्पोर्टेन्ट
ठिकै छ। म व्यक्तिगत कुरा त्यति रुचि राख्ने मान्छे चाहिँ होइन, म बताउँ तर थोरैमा भनिहाल्छु। म चाहिँ स्कुलको पढाइ सकेर जब म इन्जिनियरिङ पढ्नु भनेर मलाई पढाइ पठाइयो, मलाई चिकित्सा विज्ञान पढ्नु मन थियो, तर छिटो इन्जिनियरिङ पढ्यो भने कमाउँछ होला केही पैसा भनेर पठाइयो। तर मैले 13 महिना जति पढेँ। पढिसकेपछि मलाई के लाग्यो भन्दाखेरि चाहिँ यो बाटो हिँडेर चाहिँ म कहीँ पनि पुग्दैन।
किन किन त्यसो लाग्यो?
जब म त्यति बेलाको सङ्गठनले देशका विभिन्न भाग डुलाउन लान्थ्यो, देश दर्शन भनेर लान्थ्यो त्यति बेला यहाँ, र म त्यति बेला चेपाङहरूको बस्तीमा पुगेँ त्यति बेला 40 सालमा, काउले भन्ने इत्यादि ठाउँहरूमा, त्यसपछि नवलपरासी गइयो, सुकुम्बासी बस्तीहरू हेरियो होइन इत्यादिहरू, त्यहाँका मानिसहरूको दुःख, त्यहाँका मानिसहरूमाथिको दमन, त्यति बेलाको पञ्चायतको दमन इत्यादि जो देखियो, त्यसो मलाई लाग्यो कि म इन्जिनियर भएर के गर्छु, के गर्छु मैले? मलाई त्यो कतै भएन, मलाई केही पनि म भित्रैदेखि।
कति कति उमेरको?
म 17 वर्षको थिएँ।
ए त्यत्रै बेलामा?
अँ, त्यस्तो लागेन मलाई। त्यसपछि मैले त्यहाँबाट फर्केपछि त्यो पढाइ छोडिदिएँ मैले, होइन। त्यसपछि राजनीतिक आन्दोलनमा लाग्यो। म बागमतीमा जन्मेँ, यहीँ काठमाडौँमा जन्मेँ, हुर्केँ, तर अहिले 40-42 वर्ष भयो म राजनीतिक आन्दोलनमा छु। तर 40 वर्ष 42 वर्षमध्ये 30 वर्ष चाहिँ म उपत्यका बाहिर छु।
होइन? त्यस कारण मानिसहरूसँग संवाद गर्ने र पुस्तकहरू पढ्ने कुरा पनि मेरो चाहिँ फरक हुँदै गयो, फरक हुँदै गयो। यो कोर्सको पढ्ने, त्यसपछि टाइप चिजहरू पढ्ने यस्तो होइन कि पुस्तकालयहरू खोज्ने इत्यादितिर हुँदै गयो। र मलाई के लाग्यो भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त भने जसको जीवनमाथि, जुन समुदायको जीवनमाथि किताब लेखिन्छ त्यो डाक्टर बन्छ, जुन समुदायले त्यो भोगिरहेको छ त्यो डाक्टर बन्दैन। विचित्रको कुरा। त्यति बेला लाग्ने के मलाई, यो के भएको जस्तो, यो कसरी मिल्छ यो कुरा, होइन? त्यस्तो लाग्ने, होइन? यो चिजले चाहिँ हरेक विषयमा चाहिँ अलिकति अलग चिन्तन गर्नुपर्छ भन्दै हिँड्न थालियो। लावारिस जस्तो जस्तो राजनीतिक आन्दोलन पनि छ, आफ्नै खालको चिन्तन पनि छ। र म अन्तिममा कस्तो निष्कर्षमा पुगेको हो त भन्दाखेरि चाहिँ जतिसुकै चलाख मुसा होस्, बिरालो जस्तै बन्छु भनेर बिरालो हिँड्ने बाटोमा हिँड्नु हुँदैन, होइन? बिरालो हिँड्ने बाटोमा हिँडेर म सफल हुन्छु भनेर बिरालो मुसाले सोच्यो भने सबभन्दा पहिले मारिने मुसा चाहिँ त्यही हुन्छ। त्यसैले नेपाली समाजको पनि मौलिक बाटो हुनुपर्छ। हरेक व्यक्तिले आफ्नो बारेमा एउटा लय त साझा हुन्छ, तर सोच्ने कुरा चाहिँ मौलिक हुनुपर्छ। ऊ एकदम समाजमा नपत्याउने मान्छे होला, गए गुज्रेको मान्छे बन्ला, केही समस्या छैन, तर उसको सोच्ने तरिकामा मौलिकता सहितको उसको यात्रा हुनुपर्छ। बिरालो बलियो छ भनेर उसको बाटो हिँड्नु हुँदैन, होइन? अहिले नेपालले गर्नुपर्ने यही कुरालाई म नेपालको सन्दर्भमा भन्छु। अहिले नेपाल अब दुनियाँका अरू देशहरू हिँडेको बाटो हिँड्नै हुँदैन। किन दुनियाँ अरू हिँडेको बाटोमा हिँड्दाखेरि त प्यालेस्टाइन जन्मिँदो रहेछ, इरान र अमेरिकाको युद्ध जन्मिँदो रहेछ, होइन? सुडान जन्मिँदो रहेछ, होइन? भनेपछि कस्तो कस्तो देश त जन्मिँदो रहेछ नि त। धेरै भेडाहरू थिए अरे, होइन? एउटा भेडा चाहिँ भिडबाट हाम फाल्यो, सबै भेडाहरू गए, एउटा भेडा चाहिँ जान मानेन, किनकि बिरामी थियो, त्यसकारण त्यो चाहिँ बच्यो। नेपाल एउटा त्यस्तै बिरामी देश हो एक प्रकारले। अरू सबै अगाडि बढे विकास गर्छु भनेर, होइन त? विकास त गरे, कस्तो विकास गरे त? जापानमा त्यत्रो विकास गरे, तर वर्षभरिमा चाहिँ 25,000 मान्छेले आत्महत्या गर्ने देश बन्यो। घटी भएको ठाउँमा घटी भएको वर्ष 21,000 उनीहरूको विकासको यात्रा। दक्षिण कोरियाको पनि त्यही हो, अमेरिकाको पनि त्यही हो। भनेपछि त्यो यात्रा ठिक भयो त? हामी पछि पऱ्यौँ होइन त त्यो विकासको यात्रामा? ठिक छ नि त, हामी बाटो रोज मोडौँ, अब त्यता नजाउँ, हामी नयाँ यात्रा हिँड्नुपर्छ। नयाँ समुदायले नै सम्पूर्ण निर्णय गर्न पाउने यात्रातिर जानुपर्छ, जानै पर्छ। नत्र हामी यो विध्वंसलाई रोक्न सक्दैनौँ, रोक्नै सक्दैनौँ। कसरी रोक्ने? नाफा कमाउने मान्छे आएर बसिरहेको छ, होइन? अब जेलाई हेरे पनि त्यसले नाफा देख्छ। हेर्नुहोस्, चरा उडिरहेको देखे पनि त्यसलाई बेच्न पाए हुन्थ्यो भनेर सोच्छ, होइन त? हो, बच्चा नानीहरू खेलिरहेको देखे पनि यो बच्चालाई शिक्षा बेच्ने हो कि के बेच्ने हो भनेर सोचिरहेको हुन्छ। त्यो हरेक चिजमा त्यसले नाफा बाहेक केही देख्दैन। अब प्रकृतिको बारेमा सोच्छ कसले? समुदायको बारेमा सोच्छ कसले? व्यक्तिको मौलिकता, सृजनशीलताको बारेमा सोच्छ कसले त? यो त भएन नि, यो त बिल्कुल भएन। त्यस कारणले व्यक्तिगत रूपमा म भौतारिएको मान्छे त होइन, म सधैँभरि सङ्गठित मान्छे हो। सङ्गठन बिना चाहिँ केही पनि हुँदैन। सङ्गठित मान्छे हो, होइन? त्यसले गर्दाखेरि यति नै हो। व्यक्ति बारेमा धेरै कुरामा छलफल गर्दै जाउँला, व्यक्तिको बारेमा धेरै छन्, तर जनसमुदायले बुझ्ने, प्रत्येक मानिसले कमसेकम यो भाषा बुझ्ने मान्छेले जतिसुकै यो औपचारिक शिक्षा नपाएको होस्, तर उसले बुझ्ने गरी भन्ने बानी बसाल्नुपर्छ भन्ने लाग्छ मलाई। अब यो भाषा नै नबुझ्ने, अर्को भाषा मात्रै जान्ने मान्छेले त जति भने पनि उसले बुझ्न सक्दैन, उसलाई उसकै भाषामा भन्नु पर्यो, होइन? नत्र भने चाहिँ यो चाहिँ ज्ञान भन्ने चिज चाहिँ केही मानिसहरूको मात्रै खेला के, त्यो चाहिँ बन्न दिनु हुँदैन। यसलाई व्यापकतामा लैजानुपर्छ। हुन्छ, एक समय मान्छेले गाली गर्न सक्छन्, एक तब्का मान्छेले आक्रमण गर्न सक्छन्, अब त्यो त भइरहन्छ, त्यो त के कुरा, त्यो त के कुरा हो, होइन? संसार एक प्रकारको वर्ग सङ्घर्ष मात्रै छ, होइन? त्यसले त केही फरक पार्दैन।
जस्तो कि यो अब अहिलेको कन्टेक्समा कुरा गरौँ न, मैले यो सोध्नुको कारण एउटा के पनि हो भनेर भनेपछि तपाईँको लट अफ टाइम्स तपाईँको कन्भर्सेसनहरू सुन्छु, कतिवटा कुराहरू मान्छेहरूले अलि एक्सट्रिम्समा लिन्छन् तपाईँको कुराहरू, होइन?
एक्सट्रिमिस्ट भन्ने हिसाबले लिन्छ। र कतिवटा कुरा अहिलेको कन्टेक्स्टमा यसो सुन्दाखेरि पोसिबल छ र जस्तो पनि लाग्छ। तपाईँको इन्टेन्टलाई म क्वेसन गर्दिनँ, इन्टेन्ट is very clear, तर कसरी गर्ने भन्ने कुराहरू हो र कुन बाटो जाने कुरामा त धेरैजना मान्छेको डिभाइड त्यसैमा नै हुने हो र। भनेपछि अब अहिलेको रिसेन्ट तपाईँको अस्तिको पनि इन्टरभ्यू हेरेँ, त्यो इन्टरभ्यूमा पनि एउटा कुरा मलाई I think यो अराउन्ड यसमा लग्नु मन लागेको भनेको जुन चाहिँ पहिला सुरु भने दलित दलित भन्ने शब्द युज गर्नु हुने हो कि नहुने, त्यही कुरामा कन्फ्युजन छ। म त्यो पनि सोधौँ अहिले।
हुन्छ।
दलित भन्ने शब्द कसरी रिप्रेजेन्ट गर्ने? कतिजनाले दलित भन्ने शब्दै अपशब्द भनेर भन्छन्, कतिजनाले भनेर भन्छन् त्यो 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 थिच्यो भनेर भने त त्यो हिस्ट्री नै मेटियो भनेर भन्छन्। तपाईँलाई कसरी लाग्छ?
अब यसबारे चाहिँ धेरै ठुलो डिबेट।
सानोमै भनौँ।
सानो छ। पहिलो कुरा चाहिँ कुनै समुदायले आफ्नो परिचय जे बनाएर सङ्घर्ष गर्छ भने त्यो शब्द उसले सम्मानित ठानेर गर्ने हो। नेपालमा र भारतमा दलितहरूलाई दलित भन्नुभन्दा पहिले, दलितहरूले आफूलाई दलित भन्नुभन्दा पहिले र अरूले पनि दलित भन्नुभन्दा पहिले उनीहरूलाई भनिन्थ्यो के? नेवारीमा, नेवार भाषामा भन्दाखेरि थी मज्यूपिं भनेर भनिन्थ्यो, होइन? खस नेपाली भाषामा अछुत भनेर भनिन्थ्यो, कतिपय ठाउँहरूमा पौनी भनेर भनिन्थ्यो, कुजात भनेर भनिन्थ्यो र उनीहरूका जातहरूको नाम लिएर गाली गरिन्थ्यो, होइन त? त्यसो गरिन्थ्यो नि। अफ्रिकामा चाहिँ प्यान्थर मुभमेन्ट सुरु भयो, अमेरिकामा ब्ल्याक प्यान्थर मुभमेन्ट, होइन? त्यसको प्रभाव इन्डियासम्म आयो र इन्डियामा आइसकेपछि इन्डियामा दलित प्यान्थर मुभमेन्ट सुरु भयो, होइन? त्यसपछि नेपालमा त्यति बेलासम्म नेपालमा दलित आन्दोलनले के गर्थ्यो त भने नाम राख्दाखेरि विभिन्न नाम राख्थ्यो। अछुत सङ्घ पनि राख्यो एकचोटि नाम 15 सालमा एउटा सङ्गठनले, त्यो कसलाई मनपर्ने कुरै भएन। त्यसपछि परिगणित सङ्घ भन्ने नाम राख्थ्यो, समाज सुधार सङ्घ भन्ने नाम राख्थ्यो, होइन? विश्व सर्वजन सङ्घ भन्ने नाम राख्थ्यो, विभिन्न नाम राख्थ्यो, तर कतै पनि फिट भइरहेका थिएन। त्यसपछि भारतमा चलेको त्यो दलित प्यान्थर मुभमेन्टको प्रभाव नेपालमा त परिराखेको थियो। पर्ने क्रममा चाहिँ नेपालमा चाहिँ 11 सालतिर दलित भन्ने शब्द प्रयोग भयो गोरखापत्र पत्रिकामा सम्मानजनक ढङ्गले। त्यसपछि 24 सालमा आइसकेपछि एउटा सङ्गठनले दलित शब्द भित्रायो र नेपाल राष्ट्रिय दलित जनविकास परिषद भन्ने सङ्गठन बनायो। त्यसभित्र उसले के गरिदियो त भन्दाखेरि पहाडमा, तराईमा र नेवारभित्र रहेका परम्परागत रूपमा अछुत भनिएकाहरू सबै एक ठाउँमा बस्न पाउने सङ्गठन बनाइदियो। त्यसले, त्यो शब्दले के गरिदियो त भन्दाखेरि मधेसको छुवाछुतमा पर्ने पनि को पनि साझा परिचय बन्न पुग्यो, नेवारभित्रको छुवाछुतमा पर्नेको पनि साझा परिचय बन्न पुग्यो र खस समुदायभित्र भएकाहरूको पनि साझा शब्द बन्न पुग्यो र त्यो एउटा यस्तो मञ्च बन्न पुग्यो त्यो शब्द, जसको कारणले उनीहरू सबै सङ्गठित हुन पाए एक ठाउँ। त्यो शब्द हुँदैन थियो भने के हुन्थ्यो त? उनीहरूलाई कसरी जोड्ने, होइन? जोड्नै सकिँदैन थियो। जसरी जनजाति शब्द हुँदैन थियो भने नेपालमा के थियो, सेता मगुराली भन्ने खुल्थ्यो, होइन? होइन, से भनेको शेर्पा, पा भनेको यस्तो यस्तो गर्नुपर्ने हुन्थ्यो। तर जनजाति शब्दको जब आविष्कार भयो, अथवा नेपालको सन्दर्भमा आविष्कारै हो त्यो, किन भारतमा जनजाति भने अर्कै हो, होइन? जनजाति शब्दको जब प्रयोग भयो, त्यसले सम्पूर्ण नेपालका आदिवासी जनजातिहरूलाई एउटा मञ्च दियो नि, साझा मञ्च। दलित शब्दले पनि त्यति बेलासम्म अछुतको रूपमा राखिएका सम्पूर्ण जातहरूलाई चाहिँ एउटा साझा परिचय त्यसले दियो, त्यसले सँगै लड्न सक्ने वातावरण बनाइदियो। त्यस कारणले त्यो कसैले हेपेर दिएको नाम थिएन, हेपेर दिएको नाम त अर्कै हो नि। यो चाहिँ भारतको दलित प्यान्थर मुभमेन्ट, अमेरिकाको चाहिँ ब्ल्याक प्यान्थर मुभमेन्ट र नेपालमा चलेको 3 सालदेखि चलेको दलित आन्दोलनले आफ्नो सङ्घर्षद्वारा निर्माण गरेको परिचय थियो। त्यस कारणले त्यो गलत चिज होइन, त्यो परिचय सङ्घर्षबाट निर्माण भएको हो, विरोधीले दिएको होइन, होइन? उनीहरूले स्वेच्छाले स्वीकार गरेका हुन् र त्यो परिचय राख्नाले मधेसको, नेवारभित्रको र खसारेभित्रको जति पनि दलित भित्र पर्ने जातहरू छन् उनीहरूलाई साझा मञ्च दियो त्यसले, साझा रूपमा सङ्घर्ष गर्ने मञ्च दियो त्यसले। त्यस कारण त्यो बेठी कुरा होइन।
सो ल, म दलित भन्ने शब्द नै युज गरेँ। सो दलित समाजलाई जुन अपोलोजी या सरी भन्ने भन्ने कुरा थियो, त्यो एउटा हिसाबले पपुलिस्ट भन्ने कुरा त्यो I agree, म पनि मान्छु त्यो कुराले, होइन? यो बारम्बार धेरैचोटि भएको छ, तपाईँको त्यहाँसम्म मैले कुरा मानेँ। अब अहिलेको सिस्टममा गर्नुपर्ने चेन्जेसहरू के हो त? कस्तो कस्तो कुरा भयो भने चाहिँ एक्चुअलमा काम भएको मान्नुहुन्छ? जस्तो कि तपाईँले त्यसमा त्यो इन्टरभ्यूमा पनि भन्नुभएको छ, इकोनोमिक रिफर्महरूको कुरा छ, कल्चरल आइडेन्टिटीहरूको कुराहरू छ, र त्यसलाई अलिकति डिस्क्राइब गर्नु पर्यो भने, किनभने सबै कुरा एकैचोटि गर्न नसकिएला, तर मेबी स्टार्टिङ पोइन्ट कहाँबाट?
सबभन्दा पहिले त नेपालको राज्यले संविधानमा नै स्वीकार गर्नु पर्यो कि नेपाली समाज जात व्यवस्थामा आधारित समाज हो र यो जात व्यवस्थाले नेपाली समाजलाई, सिँगै समाजलाई अगाडि बढ्न रोकेको छ। प्रमुख नमान्ला, मुख्य मध्ये एउटा त स्वीकार गर्नु पर्यो। किनकि जुन राज्यले अहिलेसम्म यो समाज जात व्यवस्थामा आधारित छ भनेर स्वीकार गर्दैन, त्यो राज्य लड्न तयार हुन्छ कतै? लड्न तयार हुन्छ त्यो कतै? लड्न तयारै हुँदैन। र नेपालको राज्यले अहिलेसम्म स्वीकारेकै छैन। नेपाल राज्यले के भन्छ भन्दाखेरि दलितहरूमाथि भेदभाव भइरहेको छ, त्यो भेदभाव हुनुहुन्न भन्छ। अनि क्षेत्रीय र ब्राह्मणको बिचमा चाहिँ के भइरहेछ नि? के भइरहेछ? त्यहाँ जात व्यवस्थाले अड्काएको छैन? छ नि। हरेक पार्टीमा कुनै जातबाट अध्यक्ष भएन र क्षेत्री मात्रै भयो भने पनि त्यहाँ कत्रो भडभडे मचिन्छ। के यो कुरा हामीले बिर्सेका छौँ? नयाँ भनेका नयाँ पार्टीहरूका 61% किन एक जातका मान्छे चुनिएर आउँछन् प्रत्यक्षबाट? किन? होइन?
यसलाई स्ट्याटिस्टिकल कोइन्सिडेन्स भन्ने कि प्लान्ड हो? किनभने चाहिँ फेरि
जात व्यवस्था समाजमा भएको हुनाले त्यसको विरुद्ध त्यसको विरुद्ध जाने नीति नभएको हुनाले हरेक पार्टी बन्दाखेरि त्यो जात व्यवस्थाको चित्र त्यहाँ आइपुग्छ।
हो, लङ रनमा त हो।
गर्नै पर्दैन, स्वतः आइपुग्छ। त्यस कारणले सबभन्दा आवश्यकता के हो त भने नेपाली समाज जात व्यवस्थामा आधारित छ। त्यसले सबभन्दा पिँधमा परेको दलितहरूको जीवन त छेदविच्छेद बनाएकै छ, अपमानित बनाएकै छ। तर तल नपरेकाहरूको मनस्थिति, मनोविज्ञान, संस्कृति र उनीहरूको अर्थतन्त्रमा पनि जात व्यवस्थाले काफी मात्रामा गैर सृजनशील बनाइदिएको छ। र यतिसम्म कि यति भनेर सरल, म त सरल भन्ने गर्छु नि, नेपाली समाजको सबभन्दा परम्परागत रूपमा सम्मानित को? पुरेत, हिन्दू ब्राह्मण, होइन? दक्षिण एसियामा सबभन्दा भारत र नेपालको सम्मानित को? हिन्दू उच्च जात ब्राह्मण। ल, यसलाई अफ्रिका लैजाउँ, यसलाई अमेरिका लैजाउँ, यसलाई युरोप लैजाउँ, यो भिखारी हो कि होइन? यसले पैसा माग्ने काम बाहेक केही गर्दैन अरू सभ्यतासँग। हो, त्यो जात व्यवस्थाले बनाएको सम्मानित मान्छे त्यस्तो हो। जात व्यवस्थाले बनाएको अपमानित मान्छे त सकिहाल्यो, होइन? जात व्यवस्थाले बनाएको सबभन्दा सम्मानित यो शताब्दीमा भिखारी हुन आइपुग्यो त्यो। त्योसँग बेच्नको निम्ति केही पनि छैन, त्योसँग दिनका निम्ति केही पनि छैन। आधारभूत कुरा गरे है, केही केही अलिअलि कुरा त भइहाल्छ, जोसँग पनि भइहाल्छ आधारभूत रूपमा, होइन? त्यस कारणले सिङ्गो समाजलाई जात व्यवस्थाले अगाडि बढ्न रोकेको छ भनेर पहिला राज्यले स्वीकार गर्नु पर्यो र राज्य चलाउने पार्टीहरूले स्वीकार गर्नु पर्यो। नेपालमा कतिवटा पार्टी छन् जात व्यवस्था छ भनेर स्वीकार गर्ने? मैले त्यो एउटा पनि देखाएको छुइनँ। हामीले त्यो अभियान सुरु गरेका छौँ, त्यो अर्को विषय भयो। स्वीकार्दैनन् उनीहरू। अब जसले जात व्यवस्था छ नै स्वीकार गर्दैन, त्यसले जात व्यवस्था विरुद्ध कार्यक्रम कसरी बनाउँछ? त्यसले अर्थतन्त्रमा जात व्यवस्था कहाँ छ भनेर खोज्ला त त्यसले। अब नेपालको अर्थतन्त्रले के गर्छ भन्नुहोस् त? धितो नराखिकन ऋण पाइँदैन, होइन? धितो कोसँग छ त? परम्परादेखि जात व्यवस्थाले वीरता पाउनेहरूसँग धितो छ। भनेपछि अब अहिलेको अर्थतन्त्र कसको हातमा जाने भयो त? उसको हातमा मात्रै जाने भयो। भनेपछि अर्थतन्त्रमा जात व्यवस्था त जबरजस्त छ नि, त्यसको विरुद्ध कार्यक्रम बनाउँछ त उसले? त्यस कारणले त तपाईँलाई म भन्दैछु कि भूमि सुधारको मुद्दा नै उडाइदियो नेपालमा।
सो भूमि सुधारको मुद्दा के थियो? तपाईँले त्यसमा त्यो इन्टरभ्यूमा पनि भन्नुभएको छ, खासमा मुद्दा के हो खासमा?
भूमि सुधारको मुद्दा भनेको के हो त भने नेपालमा काङ्ग्रेस पार्टी बन्नुको पनि एउटा मुख्य कारण भूमि सुधार गर्नुपर्छ भन्ने हो।
हो।
कम्युनिस्ट पार्टीहरू जन्मिनुको कारण पनि भूमि सुधार गर्नुपर्छ।
हो, रिडिस्ट्रिब्युसन अफ वेल्थ जुन तपाईँले भन्नुहुन्छ त्यही नै हो।
होइन?
हो।
तर अहिलेको संविधान बन्ने बेलासम्ममा भूमि सुधारको मुद्दा नै उड्यो। त्यस्तो किन उड्यो त भन्दाखेरि भूमि सुधार चाहिएको कसलाई थियो त भने जात व्यवस्थामा पिँधमा परेकाहरूलाई चाहिएको थियो।
हो।
होइन? किनकि जसलाई जसलाई जमिन राख्ने अधिकार दिइएको थिएन। त्यसकारण जात व्यवस्थामा आधारित राजनीतिले के गरिदियो त भन्दाखेरि भूमि सुधारको मुद्दा नै उडाइदियो। त्यसकारण अर्थतन्त्रको हर पाइलामा जात व्यवस्था छ, होइन? राजनीतिको हर पाइलामा जात व्यवस्था छ।
हरेक पार्टीको नेता, हरेक पार्टीको प्रमुख एउटा जातको मान्छे किन हुन्छ? त्यो व्यक्तिलाई दोष दिए होइन मैले। मैले कुरा गर्दाखेरि कति
होइन, म एउटा काउन्टर आर्गुमेन्ट, एकदम पपुलर काउन्टर आर्गुमेन्ट सो अब हुन त जेनेरेसनली भएको त्यही नै हो, तर अहिले प्रेजेन्ट स्टेटमा इफ भनौँ न एउटा certain limited category of people नै पढेको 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 छ भनेपछि अब अहिले मार्केटमा खोज्ने त त्यही नै पाइन्छ, ऱ्यान्डमली खोज्यो भने पनि त्यही हिसाबले।
भन्नु न। ठिक छ, त्यसो हो भने अरूको पनि सहभागिता हुने ग्यारेन्टी के त? त्यति त बनाउन सक्यो।
त्यो जेनेरेसन्समा त्यो त करेक्ट गर्दै गर्दै पर्ने चिजहरू।
होइन त्यो त भएन नि त।
हो हो।
पार्टीहरू त्यसमा लाग्दैन नि त, पार्टीसँग कार्यक्रमै छैन भनेको मैले त। मैले कुनै आरोपै होइन है, यो नाङ्गो कुरा गरेको, सबैले देखेको कुरा गरेको। त्यस कारणले राज्यसँग त्यो विषयलाई स्वीकार्ने स्तरको आँट नै छैन भनेदेखि त्यसले कार्यक्रम कसरी बनाउँछ? एउटा कुरा। दोस्रो कुरा, पुँजीवादी व्यवस्था जात व्यवस्थाको विरुद्ध जाँदैन, किन पुँजीवादको यो चासोको विषय नै होइन, होइन? यसलाई शास्त्रीय रूपमा बुझ्नु पर्यो, सैद्धान्तिक रूपमा बुझ्नु पर्यो कि धेरै मानिसहरूलाई के लागेको छ त भने आदिवासी जनजातिहरूको कल्याण यही व्यवस्थाभित्र गर्नुपर्छ भन्ने लाग्छ नि, दलितहरूको कल्याण यही व्यवस्थाभित्र गर्नुपर्छ भन्ने लाग्छ, होइन त? तर पुँजीवादको आधारभूत सिद्धान्त विपरीत छ यो कुरा। कसरी हेर्नुहोस्, म छोटोमा राख्छु। जस्तो कि ब्रिटिसहरू आए इन्डियामा, उनीहरू कसरी आएका थिए त भने ट्रेड युनियनसँग लडेर आएका थिए। मजदुरले हडताल गर्थ्यो, ज्याला वृद्धिको सङ्घर्ष गर्थ्यो, होइन, सचेत मजदुर लड्थ्यो, त्योसँग लडेर पैसा कमाउँदै आएका उनीहरू भारतमा आउँदाखेरि त करोडौँ करोड दलितहरू त बोल्न पनि नसक्ने हालतमा दासत्वमा थिए। भनेपछि त्यो त यति ठुलो नाफाको हो, होइन त?
ज्याकपटै भयो होला उनीहरूलाई त।
नाफाको त भण्डार भयो नि त्यो त। किन जहाँ अधिकारविहीनता हुन्छ र दासत्व हुन्छ, त्यो श्रम सस्तो हुन्छ, सबैलाई थाहा छ। अनि उनीहरू हटाउँथे त त्यो कुरा?
सो बाई डिजाइन नै छोडिदिएको भन्नुभयो।
त्यस कारण उनीहरूले गरेन, नत्र अङ्ग्रेजहरूले ठटाएको भएर सक्दिन्थ्यो त्यो, कम त पार्न, कमजोर त पार्न सक्थे नि त, गरेनन्। नेपालमा यही भएको छ, होइन? नेपालको पुँजीपति र भारतको पुँजीपति पुँजीवादी क्रान्ति गरेर आएको त होइन, तिनै सामन्तहरू पुँजीपति बन्न आएको हो, होइन? पशुपति शमशेरहरू पुँजीपति बन्न आएको त हो नि। मूल चरित्र क्या, पुरानै सामन्तहरू पुँजीपति बन्न आएको हो भनेपछि पुरानै सामन्त पुँजीपति बन्न आएको हुनाले उसको संस्कृति चाहिँ त्यही जात व्यवस्थामा आधारित छ। राजा महाराजा ढलाएर कल कारखाना खोलेर औद्योगिकरण गरेर आएको पुँजीपति हो त यो? यो त होइन, यो त त्यही सामन्त पुँजीपतिमा रूपान्तरण भएको हो। त्यसमा संस्कृति उसको पुरै जात व्यवस्थामा आधारित छ। त्यस कारण त नेपालको भारतको पुँजीपति बिहे गर्ने, छोराछोरीको बिहे गर्ने बेलामा जातको मान्छे खोज्छ नि। पुँजीपतिले त पुँजीको मतलब हुनुपर्ने नि, तर जातको मान्छे खोज्छ त्यसले। अर्कोतिर भारत र नेपालको पुँजीपतिले के देख्यो त भन्दाखेरि यो जात व्यवस्था भने त नाफाको भण्डार हो। त्यस कारणले भारतमा नयाँ संविधान आएर स्वराज आएको आज 75 वर्ष भयो, जहाँ 16% मानिसहरू दलित छन्, जहाँ 1000 भन्दा बढी दलितभित्रका जातहरू छन्। 5% मानिसलाई पनि मध्यम वर्गमा ल्याउन सकेन त्यो व्यवस्थाले, उनीहरूकै तथ्याङ्क हो, होइन? भने किन त भन्दाखेरि पुँजीवाद जात व्यवस्थाको विरुद्ध जानै चाहँदैन। गयो भने उसको चाहिँ नाफा चाहिँ कम हुन्छ, के मतलब उसलाई त्यो, उसको चासोको विषय नै होइन त्यो, होइन? उसको चासोको विषय होइन। नेपालमा पनि यो व्यवस्थाले जात व्यवस्थाको विरुद्ध जाँदैन हो, जान सक्ने चान्सै छैन, यसलाई नष्ट गर्ने गरी जाँदै जाँदैन यो। त्यसकारण पुँजीवाद र जात व्यवस्था भनेको विपरीत हुन्। यो व्यवस्था अन्तर्गत यसलाई अन्त्य गर्ने आधारभूत कार्यक्रम कहिले पनि सुरु हुँदैन, त्यो सम्भव नै छैन, यो व्यवस्था अन्तर्गत सम्भव छैन। ठिक त्यसै गरी आदिवासी जनजातिको पनि पुँजीवादी व्यवस्था अन्तर्गत मुक्ति वा प्रगति सम्भव छैन, किनभने पुँजीवादको सिद्धान्त विपरीत छ क्या आदिवासी जनजातिको जीवन। आदिवासी जनजाति समुदायमा बस्न चाहन्छन्, सामुदायिक जीवनमा आनन्दित हुन्छन् तिनीहरू। अब समुदायलाई नटुक्राइकन धेरै सामान बिक्दैन, होइन? एक घरलाई टुक्राएपछि नै दुईवटा टिभी बेच्ने हो, होइन? अब सामुदायिक जीवन भने त पोखरी सिँगै समुदायको, होइन? त्यसपछि चाहिँ चरन समुदायको, होइन? जङ्गल समुदायको, गरेर सिँगै प्रकृतिलाई चाहिँ समुदायमा बाँडेर बसेका हुन्छन् उनीहरू। अब उसलाई त्यो टुक्राउनु पर्ने छ, टुक्राएपछि मात्रै सामान बिक्छ। अनि पुँजीवाद अन्तर्गत कसरी हुन्छ त? अर्कोतिर नाफाको निम्ति उसले चन्द्रमा त कब्जा गर्न लागिसक्यो, होइन? भनेपछि अनि चाहिँ प्रकृतिको रक्षा गर्छ त? जबकि आदिवासी जनजाति भनेको प्रकृति मैत्री हुन्छन्। जहाँ जहाँ पुँजीवाद जान्छ, प्रकृति ध्वस्त पार्छ उसले, किन नाफा बाहेक उसको प्राण केही पनि छैन। तेस्रो कुरा, स्थानीय भाषाहरूले मार्नुपर्ने हुन्छ पुँजीवादले, होइन? किनकि स्थानीय भाषामा चाहिँ परम्परादेखि हजारौँ वर्षको ज्ञान त्यो भाषामा हुन्छ। ल, पाइल्सको एउटा मेडिकल कम्पनीको औषधि बेच्नु पर्यो भने हलहले सागको ज्ञान त अन्त्य गर्नु पर्यो नि। हलहलेको साग र जराले पाइल्सलाई धेरै राम्रो गर्छ। त्यो ज्ञान अन्त गर्न त हलहले भन्ने जुन जुन भाषामा छ, त्यो त्यो भाषा अन्त्य गरिदिनु पर्यो, अनि पाइल्सको चाहिँ मेडिकल बिक्ने हो, होइन र? किन स्थानीय भाषालाई नमारेसम्म स्थानीय ज्ञान मर्दैन, स्थानीय ज्ञानलाई नमारेसम्म उसको व्यापार हुँदैन। अब आदिवासी जनजातिको कल्याण कसरी हुन्छ त, ल भन्नुहोस् त? त्यसकारण पुँजीवाद आदिवासी जनजातिको स्वभाव र प्रकृतिसँग विपरीतको व्यवस्था हो यो। त्यसकारण त यो 400-500 वर्षमा जहाँ जहाँ पुँजीवाद गयो, त्यहाँ त्यहाँ आदिवासी जनजातिले दुःख पाए, आदिवासीहरूले दुःख पाए। उनीहरूले त्यही व्यवस्थाभित्र हुन्छ भनेर सोचे, तर हुनै सक्दैन त्यो, आधारभूत रूप फरक कुरा थियो त्यो। त्यस कारणले जात व्यवस्थाको बारेमा पनि यो दलाल पुँजीवादी खालको व्यवस्था जो छ, यसले चाहिँ आधारभूत काम गर्न सक्दैन, यसले सुधार फुधारको काम गर्छ। अहिलेको त के कुरा गर्ने र, होइन? जनयुद्ध जनआन्दोलनपछि स्थानीय तहदेखि केन्द्रसम्म समानुपातिक ढङ्गले यसरी यति प्रतिनिधित्व हुने भन्ने त युगान्तकारी परिवर्तन थियो नि त, होइन र? त्यत्रो युगान्तकारी काम गर्दा त केही भएन। किन भएन त भने त्यसले जात व्यवस्थामा आधारित आधारभूत काम सुरु गरेको थिएन। त्यसले प्रतिनिधित्वको ठाउँमा केही व्यक्तिहरू ल्याइदिने ढङ्गले टाल्न खोजेको थियो। त्यसरी हल हुँदैन थियो, त्यसरी हल भएन। त्यसकारण नेपालमा मात्रै बेग्लै बाटो कसरी लाग्छु भन्यो भने त्यो समस्या समाधान हुँदैन, त्यसरी कहाँ हुन्छ र, हुँदैन। त्यस कारणले समस्या यो व्यवस्थालाई जस्ताको तस्तै स्वीकार्ने कुरा हो। अब मानिसहरूले भने नि त होइन, यो सङ्गठित अपराध हो भने नि त, ती भन्नेहरू सङ्गठित अपराधीहरू हो मेरो भाषामा, किनभने उनीहरूले बनाएको पार्टी जात व्यवस्थामा आधारित छ। पार्टी नै होइन, पार्टी नै जात व्यवस्थामा आधारित छ भनेपछि सङ्गठित अपराध हो भने त्यसको अपराध गर्नेहरू तिनीहरू हो। अनि सङ्गठित अपराध हो भने त्यो सङ्गठन भनेको जातहरू हो, होइन? जात त सङ्गठन हो नि त। अनि जात व्यवस्थालाई अन्त्य गर्ने चाहिँ सपना नदेख्ने, जात चाहिँ जस्ताको तस्तै राख्ने, यो त देवकोटाको चेतना भयो। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्थ्यो नि उनी, होइन? जात व्यवस्था चाहिँ रहिरहने केही छैन, मान्छेको मन चाहिँ ठिक हुनुपर्छ भने जस्तो कुरा अहिले पनि त्यही कुरा गरिरहेछन् मान्छेहरू। यो निकै पछाडिएको चेतना हो यो, होइन? जात व्यवस्थाको बारेमा दक्षिण एसियामा र विश्वव्यापी रूपमा जो चिन्तन अगाडि बढेको छ, जो चेतना अगाडि बढेको छ, युनिभर्सिटीहरूकै पनि होइन, जुन चेतना अगाडि बढेको छ त्यो चेतनासँग अहिले भइरहेको नेपालको गतिविधिको चेतना मेल खाँदैन।
सो यसको सल्युसन के हो? जात व्यवस्था नै फालिदिने? कसरी कसरी हुन्छ त, कहाँबाट सुरु हुन्छ भन्नु खोजेको कि? किनभने यो त हामीले देखिरहेको हो, वेस्टहरूमा यताउता हेर्छौँ, अब त्यहाँ पनि क्वेसनेबल छ, त्यसलाई डेभलपमेन्ट मान्ने नमान्ने अघि हामीले कुरा गऱ्यौँ, तर एउटा हिसाबले क्यापिटलिस्ट नै कन्ट्रीहरू जहाँतिर चाहिँ जात व्यवस्था हामीलाई हाम्रो जस्तो डिभिजनको हिसाबले देख्दैनौँ, मेबी क्लास त्यहाँ स्ट्रगल अर्कै छ, फेरि आफ्नै क्लास स्ट्रगल छ, होइन?
क्लास
हामीले त्यही क्लास अब जातको भर्जनमा हामी हेर्छौँ, यहाँ पनि क्लास स्ट्रगल त्यो सिमिलरली त्यही हिसाबले भएर जान्छ। भनेपछि यो काइन्ड अफ जुन एउटा सल्युसन हेरिरहनु भएको छ तपाईँले, त्यो पहिला कतै कतै भएको छ यो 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 प्रकारको सिस्टम आइडियोलोजी जुन चाहिँ अलिकता यसले सक्सेसफुली अगाडि बढेको छ या कुनै देशमा कहाँ कहाँ भएको कसरी?
जात व्यवस्था त दक्षिण एसियामा मात्रै छ, अन्त कहाँ बढ्ने र, होइन? भारतमा हो, नेपालमा हो, होइन? अलिअलि पाकिस्तानमा पनि थोरै बङ्गलादेशमा पनि थोरै छ, मूलत नेपाल र भारतमा छ।
हो,
यसको विरुद्ध भारतमा प्रयोग भयो, यही प्रयोग भयो, अहिलेको व्यवस्था प्रयोग भयो जुन असफल भयो, त्यही हामी प्रयोग गर्दैछौँ, यो असफल हुन्छ। र म चाहिँ के भन्छु त भने अरू चाहिँ कुन कुन सन्दर्भमा यो व्यवस्था सफल भयो र, होइन? किसानको सन्दर्भमा सफल भयो यो व्यवस्था? सफल भएन। आदिवासी जनजाति सन्दर्भमा सफल भएर यो व्यवस्था सफल भएन। महिलाको बारेमा सफल भएर यो व्यवस्था सफल त भएन नि, होइन? त्यस कारणले जात व्यवस्थाको सन्दर्भमा मात्रै होइन असफलता, यहाँ भ्रम छ मानिसहरूलाई कि के छ भने जात व्यवस्थाको सन्दर्भमा मात्रै हो कि जस्तो पर्यो। त्यसो होइन। त्यसो हुन्थ्यो भने त अहिले चाहिँ जात व्यवस्थामा माथि परेका मानिसहरू त अरब जानै नपर्ने नि, होइन? त्यसकारण समग्र चिजहरूमा नै यो व्यवस्था असफल हो। जुन देशमा चाहिँ यस्तै व्यवस्था चलाएर पनि अर्कोलाई लुट्न पायो, त्यो देश चाहिँ आर्थिक रूपमा अगाडि आयो। युरोप, अमेरिका, होइन, जापान, अरूलाई लुट्न पायो। अरूलाई लुट्न नपाइकन यो व्यवस्था मात्रै जसले लागू गर्यो नि, त्यसको हालत त तन्नमै त छ, होइन? त्यसकारण यसले कुनै चिजको नै हल गर्न सक्दैन, एक। दोस्रो, जात व्यवस्थाको सन्दर्भमा चाहिँ के हुनुपर्छ तपाईँले भन्नुभयो भने, होइन, जात व्यवस्था अन्त्य गर्नका निम्ति सबभन्दा पहिले अर्थतन्त्रमा रहेको जात व्यवस्था भत्काउनुपर्छ पहिला। जमिनमाथिको स्वामित्वमा भत्काउनुपर्छ। ब्याङ्किङ पुँजीमा रहेको एकछत्र राज जो छ, वर्चस्व छ, त्यो भत्काउनुपर्छ, होइन? पहिला अर्थतन्त्रमा भत्काउनु पर्यो र अरू सरह हुन पाउने जात व्यवस्थाले तलमाथि पारेकाहरूलाई आर्थिक रूपमा समानतातिर जाने वातावरण बनाउनु पर्यो नि। जग त अर्थतन्त्र हो।
हो।
पहिला। त्यसपछि राजनैतिक सत्ताका प्रश्नहरू छन् यहाँ, सुरक्षाको कुरा छ, न्यायालयको कुरा छ, होइन? त्यसपछि आएर चाहिँ प्रशासनको कुरा छ। हर ठाउँमा उनीहरूको उपस्थिति ग्यारेन्टी गर्नु पर्यो। सबैको बराबरी हुने स्थिति पैदा गर्नु पर्यो, सबैको,
होइन? कोटा जस्तो गरेर।
कोटा बनाउनुहोस् वा नबनाउनुहोस्, बराबरी हुने आइडिया ल्याउनुहोस्।
ओके।
कोटा भनेर कसरी किन हुँदैन?
अरू सिस्टमहरू पनि छ।
एकैचोटि भर्ती गर्न सकिन्छ। एकचोटि कोटा लगाइदिउँ न इतिहासमा, हुँदैन र? किन हुँदैन? धेरैवटा उपायहरू छन्, गर्न चाहना हुनु पर्यो। चाहना भइसकेपछि त धेरै कुरा हुन सक्दछ। तेस्रो कुरा संस्कृतिको मामलामा बदल्नु पर्यो नि त। संस्कृतिमा सबै विषयमा प्याकेज प्रोग्राम हुन सक्नुपर्छ। त्यसो भयो भने के हुन्छ त भन्दाखेरि अन्तत दलितहरू र गैर दलितहरूको आर्थिक रूपमा मोटामोटी हैसियत उस्तै हुन थाल्ने, राजनीतिक सत्ताको प्रश्नमा उस्तै उस्तै हैसियत हुन थाल्ने। त्यसो भयो भने अनिवार्य रूपमा संस्कृतिमा पनि उस्तै उस्तै हुन थाल्छ, भइहाल्छ त्यो, होइन?
त्यसमा चाहिँ इकोनोमिक रिफर्म नै हो।
हो। त्यसपछि जात व्यवस्थाले जोतिराख्छु भने रहँदैन, होइन? जुन दिन अन्तर्जातीय बिहे हुँदाखेरि मानिसहरूलाई वास्तै हुन छोड्छ, वास्तै हुन छोड्छ, त्यो दिन जात व्यवस्थाको अन्त्य भएको हुन्छ। किन सबभन्दा बढी एकदमै मर्म कहाँ छ त यसको भन्दाखेरि रक्त मिश्रणमा छ, सांस्कृतिक रूपमा। के विषय त मन्दिरको पुजारी को बन्न पाउने हो, अर्थतन्त्रमा हो विषय त। तर त्यसले बढाउँदै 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 लगेर रगत नै शुद्ध र अशुद्धमा लगेर हालिदिएको छ क्या दिमागमा मान्छेलाई। हो, त्यसको मिलन हुँदाखेरि पनि मान्छेलाई केही वास्तै नहुने जुन दिनहरू सुरु हुन्छ, त्यहाँ गएपछि जात व्यवस्था बन्द हुन्छ। तर त्यो सुरुवात अर्थतन्त्रबाट काम सुरु गर्नुपर्छ, अर्थतन्त्रबाट। त्यो राजनीति चाहिँ संसदीय दलाल पुँजीवादी व्यवस्था अन्तर्गत सम्भव छैन, त्यो सम्भव नै छैन। किन यहाँ माराकाट हुने हो, एकले अर्कालाई सिद्धाउने हो। यो राजनीतिभित्र यहाँको प्रत्येक मान्छे बजारमा निस्केपछि अर्काको खुट्टा कसरी काट्ने भनेर हिँडिरहेको छ, कसरी सम्भव छ? सामुदायिक जीवनलाई अगाडि बढाउने, सबै मान्छेहरू बाँच्नुपर्ने विश्व बनाउने, बाँडीचुँडी बाँच्ने विश्व बनाउने भन्ने राजनीति र संस्कृति अन्तर्गत लगेर न उत्पीडितहरूको सम्मान बढ्दै जाने हो। प्रत्येक मान्छे प्रत्येक मान्छेलाई सिद्धाउँदै हिँडिरहेको समाजमा अब उत्पीडितको कल्याण गरिदिन्छ त कसैले? त्यो गाह्रो कुरा। त्यसैले मैले अघि पनि भने तपाईँलाई, यो एजेन्डामा पनि पोलिटिकल छलफल हुनु पर्यो, दार्शनिक छलफल हुनु पर्यो। अब भाग्न पाइँदैन कोही, होइन? अब त म त यस्तो देखिरहेको छु कि नयाँ पुस्ता त झन् भाग्नै सक्दैन। अब के गर्नु, होइन? नयाँ पुस्ता त झन् भाग्नै सक्दैन, किनकि हिजोको नयाँ पुस्ता के हुन्थ्यो, बाबुबाजेले कमाएर नै पालिदिन्थ्यो। अब त यस्तो आइसक्यो कि आफै फिल्डमा गएन र आफै होमिएन भने ऊ आफै प्रगति गर्न सक्दैन। भनिसकेपछि अब नयाँ पुस्ताले नजानेर भयो? सबै विषयमा प्रवेश गर्नु पर्यो नयाँ पुस्ता, सबै विषयमा। र मलाई लाग्छ त्यो विषयमा जान्छन्, नयाँ पुस्ता जान्छ, सजिलै जान्छ। यही हो।
हस्, I think हामीले मोटामोटी सबै कुरा गरेको जस्तो लाग्यो एक स्ट्रेचमै। धेरै धेरै धन्यवाद। तपाईँसँग बस्दा जहिले रमाइलो लाग्छ। एकचोटि फेरि पछि अरू टपिकमा गर्नुपर्छ है। ल, धेरै धेरै धन्यवाद।